प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथजीको नुरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुडायो किन, लाकतली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पल न वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पल न वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथ जी, श्री राज्य का अति लाडले आत्म संबंधी सुंदर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 25औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 23 गते, तदनुसार अगस्त 8 तारिक 2025 शुक्रबार। आजको कार्यक्रममा सर्वप्रथम स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बितक साहेब चर्चाका चर्चाकार आदरणीय महात्मा श्री प्रेमानन्दजीप्रति, यसै गरी आचार्यगण, महात्मागण, वाणी गायक, संगीतकार, संगीतज्ञ, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथजी एवं म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने जिज्ञासा सहित परमात्मा आत्मा र परमात्माको पहिचान गर्नको लागि फेसबुकसम्म आएर जोडिनुहुने सम्पूर्ण सज्जनवृन्द, महानुभाव सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, श्रीमुख बितक साहेब जीवन्त घटनाक्रम को क्रममा हिजो हामीले श्रवण गर्यौं। पहिलाबाट नै जब 12 वर्ष 2 महिना 10 दिनको उमेरमा श्री मिहिराज ठाकुर सद्गुरु धनीश्री देवचन्द्रजीको चरणमा पर्नु हुँदछ, त्यस बेला नै सकुण्डल अनि सकुमार सखी यस मायावी जगतमा ठुला घरानामा आएर राजा महाराजाहरूको तनमा बसेर लीला गरिरहेका छन् र परमधामलाई भुलिरहेका छन्। उनीहरूको आह्वान, उनीहरूको जागनी गर्नु नै प्रमुख लक्ष्य रहनेछ र उनीहरूको सकुमार अनि सकुण्डलबाईको जागृति जब हुँदछ अनि खेल पनि सकिनेछ भनेर धनीश्री देवचन्द्रजीले मिहिराज ठाकुर अर्थात् इन्द्रावतीको आत्मलाई भन्नुभएको छ। त्यस बेलादेखि नै दिलमा गढेको र दिलमा सेभ गर्नुभएको श्रीजी साहेबजीले अब धेरै राजाहरूलाई परीक्षण गर्ने क्रममा पर्नाजी पुग्नु हुँदछ र मऊमा छत्रसाल महाराजसँग भेट हुँदछ र पहिचान पनि गर्नु हुँदछ। किन भन्दा 12 वर्षदेखि विजय विनन्द बुद्ध निष्कलङ्क स्वरूपको सिक्का लगाएर बस्नु भएको छ छत्रसाल महाराज। वेटमा हुनुहुन्छ उहाँ, पर्खाइमा हुनुहुन्छ र उता पर्खाइमा हुनुहुन्छ सुन्दर साथजी, यता खोजीमा हुनुहुन्छ। हेर्नुहोस् है सुन्दर साथजी, यहाँ कस्तो मिलन भएको छ। छत्रसाल महाराज पर्खाइमा हुनुहुन्छ, स्वयं धामधनी आफ्ना परम धामका आत्माहरूलाई खोज्दै आफ्नो घरमा आउनु भएको छ। कस्तो आनन्दको मिलन सुन्दर साथजी। यो मिलन यो 14 लोक ब्रह्माण्डमा काहीँ पनि हुँदैन र कतै पनि हुन सक्दैन। किनभने भगवान देवी देवताहरूले आफ्नो भक्तको सामने नबोलाइकन कहिले पनि जाँदैनन्। यो प्रसङ्गहरू हामीले सुन्दै आइरहेका छौँ। तर साक्षात अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द उत्तम पुरुष आफ्ना परम धामका आत्माहरूलाई जागृत गर्नको लागि घर घरमा जानुभएको छ। अहिले छठी दिनको लीलामा पनि वाणीको माध्यमबाट, चर्चाको माध्यमबाट, सङ्गीतको माध्यमबाट घर घरमा आएर घचघचाइराख्नु भएको छ धामधनीले। तर के गर्नु सुन्दर साथजी, हामी यो मायाको परिधिमा बाँधिएका छौँ र यो मायाको परिधिले गर्दाखेरि त्यो पर्दालाई हटाएर अगाडि बढ्न नै सकिरहेका छैनौँ। जब मिलन हुँदछ सुन्दर साथजी, बल्दीवान चाचाल र अन्य समाजले त्यो भिडले भन्दछ यो युद्ध त जितेर आउन्न छत्रसाल महाराजले, छत्रसालले, अनि हामी उहाँलाई पूर्ण ब्रह्म अक्षरातीत धामधनी श्री प्राणनाथजी भनेर स्वीकार गर्दछन्। अफगान खानले त्यतिखेर घेराबन्दी गरिसकेको हुँदछ र श्रीजी साहेबजीले रुमाल लगाइदिनु हुन्छ त शिरमा, अनि त्यो युद्ध जब जितेर आउनु हुँदछ तब सम्पूर्णले स्वीकार गर्दछन्, साक्षात श्रीराजजी बिना यो सम्भव हुने छैन भनेर। सुन्दर साथजी, त्यो भूमि पन्नाको भूमि, जसलाई जुन भूमिलाई सत्ययुगमा नै शिव र पार्वतीले आएर, शिवजीले आएर त्यो चट्टानलाई प्रणाम गर्नु हुँदछ अनि पार्वतीले सोध्नु हुँदछ, अरे महादेव, तपाईँ यो चट्टानलाई, यो ढुङ्गालाई किन प्रणाम गर्दै हुनुहुन्छ? 2-3 पटक सोधेपछि मात्रै शिवजीले पार्वतीलाई भन्नुहुन्छ, पार्वती तिमीलाई थाहा छैन, कलियुगमा यहाँ साक्षात धामधनी अक्षरातीत मेरो मालिक, उहाँले पनि त कसको ध्यान गर्नुहुँदथ्यो सुन्दर साथजी? शिवजीले पनि परमात्माकै ध्यान गर्नुहुन्छ अहिले पनि, चाहे जानेर होस् चाहे नजानेर होस्। अनि त्यो प्रसङ्ग जब भन्नुहुन्छ माहेश्वर तन्त्रमा आउँदछ सुन्दर साथजी, यो भूमिमा को आउँदै हुनुहुन्छ? पूर्ण ब्रह्म आउँदै हुनुहुन्छ, साक्षात धामधनी आउनुहुन्छ। त्यति मात्रै होइन सुन्दर साथजी, यहाँ त 10 वर्षको लीला, यस्तो महारास जागनीको लीला हुनेछ, जागनीको रास हुनेछ। अनि प्रणाम गरेको, जहाँ प्रणाम गर्नु भएको छ सुन्दर साथजी, अहिले पन्नाजीमा जानुहोला, त्यहाँ झन्डा, पन्जेवाले झन्डा लहराइएको छ, अर्थात् झन्डा छ सुन्दर साथजी, ध्यान दिनु होला पन्नाजी जाँदाखेरि। गुमडजीको गल्ली गल्लीको महत्त्व छ सुन्दर साथजी पन्नाजीमा। पन्नाजीमा गएपछि आफ्नो दिल र दिमागलाई जहिले पनि हामीले पोजिटिभ नै लिनुपर्दछ सुन्दर साथजी। त्यहाँ भएका झिना मसिना कुराहरूलाई बिल्कुलै बिर्सिदिनुपर्छ। त्यो भूमि नै महान छ, त्यो भूमिमा साक्षात धामधनी अहिले पनि गुम्बडजीमा विराजमान हुनुहुन्छ। वाह सुन्दर साथजी, यस्तो धाममा यस्तो मूल मिलावा, जागनीको मूल मिलावामा हामी कति पुगेका छौँ, कति पुगेका छैनौँ, तर पुग्नै पर्दछ सुन्दर साथी भन्दै आउन सुन्दर साथी, अब म सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय महात्मा श्री प्रेमानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणामजी महात्माजी।
प्रणाम जी।
प्रणामजी, प्रणामजी।
प्रणाम जी, गुरुजी प्रणाम जी।
प्रथम लागू दो चरण को धनिये न छोड़ायो, लाक तले लाल एड़िया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोल बातुन, पलना वालों निरखूं, जीव के यही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमार। श्री महमत कहे सात जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तीन से ते पूछा या कुरान का सवाल एक, एक ही जवाब दीजियो जिन बोलो जवाब अनेक। मेरे आगे कुरान की कोई मार न सके दम, उमी होए पूछत हो कुरान की बातें तुम, कुरान की बातें तुम। साक्षात प्राण प्रियतम अक्षरातीत धाम श्री राजी धामधनी श्री राजीका अत्यन्त लाडला प्यारा साजी, जति पनि हामी यस प्राविधिक सञ्जालमा जोडिएका छौँ, जो जोडिनु हुँदैछ, सबै सबैको चरण आयोजक टिम श्री निजानन्द युवा परिषद नेपाल, उहाँहरूमा पनि धेरै आभार व्यक्त गर्दै प्रणाम गर्दछु चरणमा सबै सुन्दर साथजीका, जसले हामी सबै सुन्दर साथजीलाई अक्षरातीत धाम धनीको यो दिव्य लीलाको ऐना देखाउने कार्यमा ठुलो सहयोग पुर्याउनु भयो। यो श्री बितक साहेब सुन्दर साथजी हाम्रो ऐना हो, दर्पण हो। यसमा हामी आफूले आफूलाई देख्छौँ, हाम्रो आत्मालाई देख्छौँ, आफ्नो मूल घरलाई देख्छौँ, आफ्नो प्राण प्रियतमलाई देख्छौँ, आफ्नो परमधामको पर आत्म स्वरूप देख्छौँ। यदि यसमा हामी डुब्यौँ, यसभित्र हेर्ने कोसिस गर्यौँ भनेदेखि यो त्यो दर्पण हो जसलाई कथा नभनेर, जसलाई इतिहास नभनेर, जसलाई कुनै पनि कहानी किस्सा नभनेर यसलाई के भनिन्छ? ब्रह्मलीलाको दर्पण अर्थात् यो हामीले यस प्रकार बुझ्यौँ भने त निश्चय नै आत्मा जागृत हुन्छ। तर त्यो ऐनामा हाम्रो हृदयको जुन चाहिँ पर्दा छ, त्यो अज्ञानताको पर्दा, त्यो अज्ञानताको पर्दाले गर्दाखेरि हामी तपाईँले यो एकदम क्लियर साफ भएको ऐनामा पनि आफ्नो स्वरूप प्रत्यक्ष रूपमा देख्न सकेका छैनौँ, न नै आफ्नो सम्बन्धको पूर्ण पहिचान छ। श्री छत्रसालजी समग्र सभाको बीचमा घोषणा गर्नुहुन्छ, मैले तपाईँलाई यिनै आँखाबाट बाहिरै आँखाबाट पनि तपाईँलाई साक्षात् अक्षरातीतको रूपमा चिनेर मैले यहाँ लिएर आएको हुँ। अनि तपाईँ मेरो घरमा युगल स्वरूपमा आउनुभएको छ, साथमा आफ्नो परमधामको ब्रह्म सृष्टिको जमात लिएर आउनुभएको छ। यदि हजुरलाई हे धामधनी मूल स्वरूप अक्षरातीतको स्वरूपदेखि भिन्न, राज्यदेखि भिन्न सन्त, कवि, गुरु, चेला इत्यादि संसारिक पदवी लिएका साथीहरूको रूपमा कसैले देख्छ भने निश्चय म भन्दछु कि त्यो परमधामको आत्मा होइन। जो परमधामको आत्मा छ उसले हजुरलाई त आफ्नो प्राणको प्रियतमको रूपमा चिनिन्छ, न कि सन्तको रूपमा, न कि गुरु चेलाको। यी प्रसङ्गहरू सुन्दर साथी हामी तपाईँले सुनेर आयौँ। छत्रसालजीका काका बलदिवानजी, उहाँले मनमा उहाँको धेरै शङ्का हुँदाखेरि काजी पण्डित सबैलाई बोलाएर शास्त्रार्थ गराउने विचार गर्नुहुन्छ। सबैभन्दा पहिला अब यहाँनिर महोबा भन्ने ठाउँबाट चाहिँ काजी, जसको नाम अब्दुल रसुल हो, उसलाई बोलाइन्छ अनि ऊबाट चर्चा गराइन्छ अनि त्यहाँ सोधिन्छ, जुन जुन कुरा सोधिन्छ कुरानको भित्र रहेर कुरानकै आधारमा तपाईँले जवाब दिनुपर्ने हुन्छ भनेर चाहिँ उसलाई पहिला ठुलो बनाइन्छ, मक्ख बनाइन्छ। अनि उसले के भन्दछ, मेरे आगे कुरान की कोई मार न सके दम, उमी ओए पूछत हो कुरान की बातें तुम। मेरो सामनेमा कुरानलाई लिएर चाहिँ, कुरानको विषयलाई लिएर कसैले सास फेर्न पनि सक्दैन। दम मार्नुको मतलब सास फेर्ने पनि उसले ताकत राख्दैन। तिमीहरू जो अनपढ साथीहरू हौ, मसँग कुरानको चर्चा गर्न खोज्छौ, कुरानमा शास्त्रार्थ गर्न खोज्छौ, यसमा मलाई अचम्म लागिरहेको छ। कुरान तमाम तफसीर मुझको रहे याद, मुझसे ती खलक पढ़ के पहुंचे मुराद। समग्र अर्थसहित कुरान मलाई कण्ठस्थ छ, जुबानी छ, याद छ। मैबाट पढेका कति पिँढीहरू कुरानलाई पढेर चाहिँ इच्छा अनुसार आफ्नो आफ्नो उच्च पदलाई प्राप्त गरेर उनीहरूले आफ्नो अहोदालाई लिएका छन्। अब तिमीहरू मसँग कुरानको विषयको चर्चा गर्न आउँछौ, यो हास्यास्पद कुरो हो भन्ने हल्का रूपमा काजी अब्दुल रसुलले लालदासजीसँग कुरा गर्दछ। तिस वास्ते तुमको डरत है कोई न ल्यावे ताब, हम सवाल पूछत है तिनका देओ जवाब। अब काजीको कुरो सुनेर लालदासजी मन्द मन्द मुस्कुराउनुहुन्छ, हाँस्दै भन्नुहुन्छ, हे काजी साहब, यसैले त हामी पनि तपाईसँग डराउँदै डराउँदै कुरा गर्दैछौँ त। तपाईसँग बोल्ने ताकत कसको? कुरान तपाईँलाई कण्ठस्थ छ, जुबानी छ, यसैले मलाई पनि तपाईसँग प्रश्न गर्न चाहिँ डर लागिरहेछ, तैपनि म तपाईँलाई सवाल गर्छु, यसको समुचित उत्तर दिएर चाहिँ मलाई खुसी बनाउनुहोस् है। प्राणनाथजीसँग डाइरेक्ट उसले शास्त्रार्थ गर्न सक्दैन, यहाँ लालदासजीलाई अगाडि सार्नुहुन्छ छत्रसालजी। लालदासजीसँग काजीको अब तर्क वितर्क हुन्छ कुरानको विषयलाई लिएर। श्री लालदासजी सवाल गर्नुहुन्छ, दुनियाँको पैदाइस कसरी भयो, कति प्रकारको पैदाइस छ, कुरानमा यसलाई कुन प्रकारले लेखिएको छ, सम्झे बुझेर राम्रोसँग तपाईँले मलाई उत्तर दिनुहोस्। अनि फेरि त्यो उत्तर पनि कुरानकै महत्त्वपूर्ण विषयभित्रबाटै हुनुपर्छ, बाहिरको कुरो गर्न पाउनुहुन्न। तब काजीले के भन्दछन्, म तपाईँलाई उत्तर दिन्छु, कुरानको खिलाफ म कुनै पनि कुरानको विपरीत कुरानदेखि बाहिर गएर म बोल्दै पनि बोल्दिनँ। कुरान पढ्दा पढ्दै म त बुढो भइसकेको हुँ, मेरो दिल पूर्णतया निर्मल र साफ भइसकेको छ। यदि मैले यो कुरानदेखि विपरीत भन्ने गरेँ, मेरो कथन र कुरानको भनाइ र मेरो भनाइमा अलिकति पनि भेद रह्यो भनेदेखि तो तुम आगे हारही दम न मार सके, तपाईँका अगाडि म हार मान्दछु, म तपाईँलाई चाहिँ निश्चय नै तपाईँले विजय गरेको घोषणा पनि गरिदिन्छु भनेर काजीले भन्दछन्। पाँच भाँत की पैदाइश लिखी अल्लाह कलाम, खबर कोई न पावै पढी खलक तमाम। यसमा कुरानमा पाँच प्रकारको पैदाइश दुनियाँको लेखेको छ, तर पढेर त सबै ठुलो ठुला भए, यसको भेद कसैले बुझेन। अब लालदासजी भन्नुहुन्छ, तब कुरान आगे धरे खोल देखो किताब, तिलकल रसुल में लिखा आया नहीं जवाब। तब लालदासजीले कुरान सामुन्यमा राखिदिनु भयो अनि त्यहाँबाट भन्नुहुन्छ, हे काजी साहब, यसबाट खोजेर बताइदिनुहोस् त्यो प्रसङ्ग कहाँ लेख्या छ। काजीलाई खोज्दा खोज्दै उसलाई त्यो प्रसङ्ग कहाँ छ भन्ने कुरो यादै भएन, उसले त्यो उत्तर दिन सकेन। लालदासजी स्वयं बताइदिनुहुन्छ कि यो त तिर्कल रसुल तेस्रो सिपारामा छ भनेर। उनसे ती पैदा भई जो आम खलक, एक कहे एक हाथ से दो हाथों कहे हकम। काजीले कुरान पढेर अब बताउँदैछन् कि जीव सृष्टि अर्थात् जसलाई आम खलक भनिन्छ त्यो कुन्नबाट पैदा भयो, अर्थात् यो कुन्नबाट, कुन्न भन्ने शब्दको अर्थ हुन्छ हो भैजा। यहाँ चाहिँ यो प्रसङ्ग आदि नारायणको, उनले जब सृष्टिमा आफूले आफूलाई एक्लै पाए, एको अहम बहुश्यामको कल्पना गर्दाखेरि सृष्टि सुरु भयो, यो प्रसङ्ग त्यो हो। अब एक कहे एक हात से दो हात कहे हक, अनि एउटा चाहिँ एक हातबाट पैदा भएको, अर्को दोस्रो दुई हातबाट, फेरि अर्को एउटा जमात छ जो चाहिँ इब्तदायबाट आएको छ, अनि अर्को फेरि एउटा जमात छ जो खिलकतबाट आएको छ। यी पाँच प्रकारका पैदाइस चाहिँ कुरानमा लेखिएको छ। अब एक हात भन्ने बित्तिकै कुन्न भनेको एको बहुश्याम, एक हात भन्ने बित्तिकै रसुल मोहम्मदमा इमान ल्याउनेवाला, दुई हात भन्ने बित्तिकै श्री देवचन्द्रजी र श्री प्राणनाथजीको स्वरूपमा इमान ल्याउनेवाला, इब्तदाय भनेको परमधामको ब्रह्म सृष्टिको जमात, खिलकत भनेको उनकै पडोसी ईश्वरी सृष्टिको जमात। यी पाँच प्रकारका पैदाइस चाहिँ यस ब्रह्माण्डमा छन्। तब पुछा अब्दुल रसुल को तुम हो किनमे? लालदासजीले भन्नुभयो, यी पाँचवटा पैदाइस मध्येमा तपाईँ कुनमा पर्नुहुन्छ काजी साहब, सम्झेर सोचेर उत्तर दिनुहोला। यो एकदमै साँचो कुरो बोल्नुहोस् है, तपाईँ यहाँ अब झुटो बोल्न पाउनुहुन्न। तब काजीले के अब उत्तर दिन त मन गरे, अब दुधुली भए। दुधुली भनेका दुविधाको विचार भयो, विचलित भए। अब कुन्न भनौँ भने जीव सृष्टिमा परियो, एक हातले इमान ल्याउने भनौँ भने रसुल साहबमा इमान ल्याउने मात्रै भइयो, दुई हात भनौँ भनेदेखि देवचन्द्रजी प्राणनाथजीको स्वरूपलाई जानेकै छैन। अनि यतापट्टि खिलकत र इब्तदाय भनौँ भने झन् त्यो त कहाँ कहाँ त्यो अत्तनपतको काजी साहबलाई केही थाहा नै छैन। अब के भनौँ, ऊ विचलित भए। तब बलदीवान ने कही ए मियाँ तुम भूल के बात करता छुटा वह हुकम्मा। अब बलदीवानले भन्दछन्, ए काजी, भुले भट्केको कुरो किन विचलित भएर तिमी गर्दैछौ? तिमीलाई यदि प्रश्नको उत्तर दिन आउँदैन भनेदेखि चाहिँ तिमी कस्तो प्रकारको उस्ताद हौ त, जो आफूले आफूलाई योग्य सम्झेर तिमी चाहिँ अघि त एकदमै ठुला ठुला कुरा गर्दै थियौ, अहिले के भयो, उत्तर किन आउँदैन तिमीलाई? तब काजी कदमों लगा किया सेजदा हक, हम तहकीक पहचानिया ये बात बड़े बुजुर्ग। बोलो श्री प्राणनाथ प्यारे की। अब काजी धामधनीका चरणमा परेर चाहिँ प्रणाम गर्छ, सजदा गर्छ अनि भन्छ, यो जुन चाहिँ प्राणनाथजीको स्वरूप हो, यो चाहिँ आखरुल जमा इमाम मोहम्मद साहिबुल जमाको स्वरूप हो, अर्थात् श्री प्राणनाथजी हक्की स्वरूप श्री प्राणनाथजी नै यहाँ अक्षरातीत अल्लाह ताला हुनुहुन्छ भनेर चाहिँ कुरानको हिसाबबाट उसले चाहिँ सबैका बीचमा आफ्नो आवाज दियो। हम तहकीक पहचानिया ये बात बड़ी बुजुर्ग। तब बलदीवान ने काजी सो पूछी ए मुसाफिर सिर पर धर कहो साँच बताओ जे। अब बलदीवान काकाको शङ्का अझै पनि गएको छैन। ए मियाँ अर्थात् काजी, तिमी यदि यो कुरो साँचो हृदयबाट कुरानको प्रसङ्गबाट बोल्दैछौ कि श्री प्राणनाथजी नै पूर्ण ब्रह्म सच्चिदानन्द हुन् भन्ने तिमी क्लियर डिक्लेयर गर्दैछौ भनेदेखि म त्यत्तिकै पत्याउँदिनँ। तिम्रो सामु कुरान छ, यो कुरान शिरमा राखेर कसम खान सक्छौ कि प्राणनाथजी नै अक्षरातीत अल्लाह ताला हुन् भनेर? यति गर्न सक्यो भने मात्रै म मान्छु। उसले चाहिँ अब के गर्यो त भन्दाखेरि, तब जवाब काजी दिया मुसाफिर हमारे, जो हम झुट बोलही तो यही हमको मारे। हे दीवान साहब, हे मन्त्री साहब, शिरमा म कुरान राखेर कसम खाँदैछु, श्री प्राणनाथजी नै पूर्ण ब्रह्म सच्चिदानन्द हुनुहुन्छ। यदि यो कुरो मैले झुटो बोले कुरानको हिसाबबाट भनेदेखि यही कुरानले मलाई जलाएर भस्म गरिदियोस्। यस्ता प्रकारले चाहिँ काजी अब्दुल रसुलले कसम खाइसकेपछि ए तहकीक जमाने का खाबन्द जो करे थी शरत सो शरत आए पहुंची फर्दा रोज कयामत। जुन मोहम्मद साहबले कुरानमा भन्नुभएको थियो म भोलि आउँछु, फर्दा रोजमा आउँछु भन्नुभएको थियो, यो त्यही समय हो। यी प्राणनाथ नै सच्चिदानन्द अक्षरातीत पूर्ण ब्रह्म कुरानको हिसाबले अल्लाह ताला आखरुल जमा इमाम मोहम्मद साहेब जमा हो। काजीले कुरान शिरमा राखेर कसम खाइदियो। अब बलदेवानको मनमा चाहिँ हो पक्का हो पो रहेछ क्या हो भन्ने चाहिँ अलिक विश्वास बढ्यो। अझै पनि सोच्दछन् अब पण्डितहरूलाई बोलाएर त शास्त्रार्थ गरौँ, यिनीहरूले के भन्छन्, वा काजी डरले यसो भनेको हो कि नजानेर भनेर चाहिँ पण्डितहरूलाई बोलाउने सुरु हुन्छ। तब बलदेवान के कछु साँच आई दिल में, पंडितों से तो पूछ देखो कोई चर्चा करे इनसे। तब सुंदर बल्लभ बद्री और बुलाए पंडित, तिनको लगा पूछने बात कैसी त। सुन्दर बल्लभ बद्री अनि अरू अरू पनि पण्डितहरूलाई बोलाएर चाहिँ अब यहाँ फेरि पण्डितहरूसँग शास्त्रार्थ गराइयो। लालदासजी उहाँसँग भिड्नुहुन्छ अनि उनीहरूले चाहिँ अब बद्रीलाई बोलाउँछन्। सबैभन्दा अझै पण्डितहरूमा पनि अझै विद्वान चाहिँ बद्री रहेछन्। बद्री आएर चाहिँ त्यहाँ भाग लिन्छन्। बद्रीको बुलाके महाराजे पछि बात खरी, ए जो सवाल भागवत के चित्त दे चर्चा गरी। अब जुन चाहिँ भागवतका प्रश्न थिए ती भागवतका प्रश्न चाहिँ बद्रीलाई प्रश्न गरिदिइसकेपछि यसका उत्तर दिनु भनेर चाहिँ बलदिवानजीले पनि भन्नुहुन्छ। तब बद्रीदास ने प्रश्न सुने देखा न ए बात श्री कृष्ण की होइन बिना भगवान। बद्रीदासजीले छत्रसालजीका जुन प्रश्न हुन्छन् ती प्रश्न बडा ध्यानसँग सुन्दछन्। ध्यानसँग सुनेर चाहिँ उनले भन्छन् यी प्रश्नको उत्तर अब म दिन सक्दिनँ, यो प्रश्नको उत्तर ममा छैन, किनभने त्यो प्रश्नको उत्तर उसको दिमागमै आएन, उत्तर के दिउँ। भागवतका प्रश्न जुन छन् थाकेर हार खाएर उनले के भन्दछ भन्दाखेरि श्री कृष्णजीको जुन लीला छ त्यसको बारेमा यो प्रश्न छ, यसको उत्तर त परमात्माको अलावा, परमात्माको अतिरिक्त अरू कसैले पनि दिन सक्दिन। यिनै साक्षात् विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी उनले पनि घोषित गर्दछ। तब श्री महाराजा ने पाया बद्री पर सुख, रस रया चर्चा मिने कया न जाए मुख। अब बद्रीदासको यस्तो स्पष्टवादिता, स्पष्ट कुरा सुनेर चाहिँ बलदेवान पनि अब खुसी हुन लागे। अब बद्रीदास आफ्नो डेरामा जान्छन्, यहाँ हार खाए, उनले सिद्ध गर्दै विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी नै पूर्ण ब्रह्म हुनुहुन्छ भनेर उनले पनि कसम खाइदिइसके। आधी रातमा ऊ आफ्नो डेरामा जान्छन् जहाँ उनलाई निवास दिएको थियो। यहाँ गएर चाहिँ पण्डितहरूले सबैले अब सोच्छन्, हे बद्रीदास जित्यौ, कस्तो भयो शास्त्रार्थ, हामीलाई विश्वास छ तिमी जितेर आयौ, इत्यादि इत्यादि कुरा हुन्छ। बद्रीदासले भन्छन्, जुन सत्य कुरा हो त्यो सत्य कुरा मैले गर्दै अक्षरातीत श्री प्राणनाथजी हुनुहुन्छ जो विजयाभिनन्द बुद्ध निष्कलङ्क हुनुहुन्छ, मैले यसमा कुनै पनि छल गरिनँ भनेर जब बद्रीदासले कुरा गर्छन्, यी पण्डितहरूले सबैले बद्रीदासलाई कुट्न मात्रै सकेनन्, बाँकी गाली गलौज जे भन्नु थियो सबै हकार पकार गरे, अनेकौं प्रकारले डर देखाए। तिम्रो रोजगारी यही पण्डिताइमा थियो, अब प्राणनाथजीलाई नै अक्षरातीत भनिदिइसकेपछि तिमीलाई कसले बोलाउँछ, तिमीलाई कसले पुज्छ, तिमीलाई कसले 2 रुपियाँ पैसा दिन्छ, कसरी तिम्रो परिवार चलाउँछौ, तिम्रो पेट त यही धन्दाले बाँचेको थियो, भरिएको थियो अहिलेसम्म, अब भोकले तिमी पनि मर्ने भयो, हामीलाई पनि मार्ने भयो, जाऊ फेरि जाऊ, हामी प्रश्न बनाउँछौ, ती प्रश्न लिएर फेरि तिमी चाहिँ शास्त्रार्थमा बेलुका मैले अलिकति भुल गरेछु भन्दै माफी मागेर भए पनि के गरेर हुन्छ, फेरि शास्त्रार्थ गरेर विजय प्राप्त गरेर आऊ भनेर पण्डितहरूले चाहिँ प्रश्न उल्टा पुल्टा प्रश्न बनाएर चाहिँ बद्रीदासलाई पठाउँछन्। हम दे त सवाल बनाए के लेके जाओ, तुम जाए के खन्त करो आवे मद्दत हम, यदि आवश्यकता पर्यो भने सहयोगका लागि हामी पनि आउँछौँ भनेर सवाल बनाए रात में बिना जाने निशान प्रयाण कर उठे प्रातः करे पहिचान। अब बिहान चाहिँ बद्रीदास फेरि दरबारमा आउँछन्, बलदिवान मन्त्री साहबसँग चाहिँ कुरा गर्दछन्। बेलुका अलिकति मलाई के भयो कुनी, मैले त्यो कुरो चाहिँ जुन नबोल्नु पर्ने बोलेछु, म फेरि शास्त्रार्थ गर्न चाहन्छु भनेर चाहिँ बद्रीदासले यता बलदिवानलाई भन्छन्। यतिकैमा महाराजा छत्रसालजीसँग बद्रीदासको भेट हुन्छ। महाराजा छत्रसाल भन्नुहुन्छ, बद्रीदास रातिको कुरो कहाँ गयो? राति त तिमीले विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप अक्षरातीत पूर्ण ब्रह्म श्री प्राणनाथजी नै हुन् भनेर चाहिँ तिमीले मानेर गयो, सबैका बीचमा बोलेर गयो। अहिले तिमी फेरि पुनः शास्त्रार्थको लागि आउँदैछौ, तिमीलाई लाज शरम अलिकति छैन? तब उता महाराजको चढी बढी रिस कहे बुन्देला यिनै गुरु न करे कोही न नवावे शिष्य। छत्रसालजीले भरि सभामा भनिदिनु भयो, कोही पनि बुन्देलखण्डका निवासी जनहरू यी सुन्दर बल्लभ बद्री पण्डितहरूलाई आजबाट कसैले पनि पुज्ने छैनन्। आफ्ना घरमा शुभ कार्यमा जुन पनि कार्य पर्छ, शुभ अशुभ, ती कार्यमा यी पण्डितहरूलाई कसैले बोलाउने छैन, प्रतिबन्ध लगाइदिए। किनकि एकपल्ट झुट बोल्ने, एकपल्ट के गर्ने, एकपल्ट छल गर्ने, यी विभिन्न प्रकारका कार्य हुँदाखेरि पण्डितसँग कुनै पनि प्रकारको अब विश्वास रहेन। त्यसैले आजबाट बुन्देला जातिहरूले यिनीहरूलाई पूजा पनि नगर्ने, प्रणाम पनि नगर्ने, घरमा पनि शुभ अशुभ कार्यमा पनि नबोलाउने पुरा प्रतिबन्ध। इनकी पट्टी सिर पर अब बाँधियो जिन कोई, बुन्देलों की जात में इनको उठो न सोए। विवाह आदि शुभ अरू पनि अशुभ कार्य जन्म मरणको जति पनि जे छन् यिनीहरूबाट कसैले पनि गराउने छैन आजबाट। सुन्दर वल्लभ बद्री भले मिले कल माही, 14 विद्या निपुण है पर एकौ जानत नाहे। सुन्दर वल्लभ बद्री जस्ता महान विद्वान भले कलीमा भेटिए, 14 विद्याका ज्ञाता छन् यिनीहरू, तर एकलाई जान्दैनन्। बोलो श्री प्राणनाथ प्यारे की। 14 विद्या निपुण है पर एकौ जानत नाहे। 14 विद्याका ज्ञाता त छन्, भागवत पनि जान्दा रहेछन्, वेद पनि जान्दा रहेछन्, तर परमात्मा तत्त्वलाई जान्दा रहेछ। एक परब्रह्म परमात्माको वास्तविक पहिचान यिनीहरूलाई छैन। 4 वेद 6 शास्त्र ज्योतिष व्याकरण आयुर्वेद यी सबै भले यिनीहरू जान्दा रहेछन् 14 विद्या, तर जुन शास्त्रबाट एक परब्रह्मलाई चिन्नु पर्ने हो त्यो पहिचान यी पण्डितहरूमा रहेनछ। फेर बलदिवान आगे भई जो चर्चा जो र सब पण्डितों मिलके मेरा चित्त दिया मरो। र अब फेरि उसले त यथार्थ सत्य कुरो बोलेको थियो, पण्डितहरूले सातो खाए, पिट्नै लागे। अनि यिनले फेरि दरबारमा बलदिवानलाई भन्दछन् का मन्त्री साहबलाई, हे मन्त्री साहब, राति त मलाई झन्नै सबै मिलेर पिटेनन्, यिनीहरूले बनाएर प्रश्न दिएको, मैले जबरन यिनीहरूका लागि आउनु परेको, मैले त बेलुकै सत्य कुरो बोलेर गएको हुँ, मेरो केही पनि गल्ती छैन, प्राणनाथजी नै पूर्ण ब्रह्म हुनुहुन्छ, मैले सत्य स्वीकार गरेर सभामा बोलेर गएको हुँ, तर मलाई खपिसक्नु गरेन उहाँ गएपछि यी पण्डित अरू मिलेर, त्यसैले मैले आउनु पर्यो बाध्यतावश भनेर चाहिँ उनले भन्छन्। जेर भए सब पण्डित फत्ते भए इस्लाम, काफर श्याम होए के ले गए अपने ठाम। यस शास्त्रार्थमा सबै पण्डितहरू बहुतै नराम्रो तरिकाले हार खाए, निजानन्दको शाश्वत सिद्धान्तको जित भयो। अनि यहाँनेरि काजी मुल्लाहरू पनि हार खाए, देवताहरू शालिग्राम शिवलिङ्गको पूजा गर्नेवाला पण्डितहरूले हार खाएर आफ्नो मुखलाई निहुर्याएर शिर झुकाएर त्यहाँबाट आफ्ना गन्तव्यतर्फ प्रस्थान गर्नु पर्यो। यस्तो शर्मनाक हार भयो यिनीहरूको। अघि त एकदम ढिन्डोरा पिटेर आएका थिए, हामी शास्त्रार्थमा विजय प्राप्त गर्छौँ, तर प्राणनाथजीको यो दिव्य वाणीको निजानन्द धर्मको सिद्धान्तमा यिनीहरूको केही पनि चल्दैन। किन चलेन? किनकि यो जाग्रत बुद्धिको ज्ञान हो, त्यो उनीहरूबाट उनीहरूभित्र भएको सपनाको बुद्धिको ज्ञान हो। सपनाको बुद्धिको ज्ञानको पहुँच परमधाममा छैन, ब्रह्म तत्त्वको बोध दर्शाउन सक्दैन। त्यसैले प्राणनाथजीको सिद्धान्तका अगाडि कुनै पनि धर्मका ज्ञाता मुरब्बी मीर पीर फकीरहरू अब टिक्नेवाला छैनन्। बोलो सच्चिदानन्द पार ब्रह्म की। एक बात यता और भई सब कुंवर ठाकुरों में खर्च, राज की बख्शिश देख के धोखा भया मन में। अझै पनि दिवानको मनमा, मन्त्रीको मनमा त्यो शङ्का उपशङ्का हटेको छैन। यत्रो गराउँदाखेरि पनि होइन हौ, यी साधुहरू त चमत्कारी पो रहेछन् त। आफ्नो चमत्कारिक विद्याले सुन चाँदी अनेकौं बनाएर चाहिँ यत्रो 5000 का जमातको खर्च चलाउँछन्, नत्र भने दिनै पछि प्रतिदिन खीर पुडी अनेकौं प्रकारका व्यञ्जनहरू बन्छन्, उत्सव हुन्छ, कीर्तन हुन्छ, भजन हुन्छ, विविध प्रकारका व्यञ्जन बन्छन्। कहाँबाट बन्छ? हाम्रो राज्यले यिनीहरूलाई खर्च दिएको छैन, छत्रसालले खर्च दिएको छैन, यिनीहरूको नोकरी धन्दा छैन, व्यापार व्यवसाय पेसा केही पनि छैन, कहाँबाट यिनीहरूलाई यो खर्च आउँछ? नभएदेखि पक्का पनि यिनीहरूको चमत्कारी विद्या छ यी साधुसँग भनेर दिवान मन्त्रीका मनमा यो आउँछ। अब यसको पनि चाहिँ खुलासा गर्नु पर्यो, यसको पनि भण्डाफोर गर्नु पर्यो भनेर चाहिँ उनले ठान्दछन्। सिवाय एक महाराज के सबके मन में बस गए, वर्ष 3 बीत गए तब लग खर्च की खबर ना भई। एक महाराजा छत्रसालको अलावा उनलाई छोडेर सबैका मनमा यो कुरो बसिदियो। 3 वर्ष भयो यहाँ बसेको, प्रतिदिन उत्सव, रसोई, कीर्तन, विविध प्रकारका व्यञ्जन, खीर पुडी भोगहरू नित्य प्रति खाएका छन्, रमाएका छन्, उत्सव गरेका छन्। कहाँबाट आउँछ खर्च नभएदेखि? यिनीहरू तान्त्रिक होइनन् भने, चमत्कारिक होइन भनेदेखि, यिनीहरूसँग रसायन विद्या छैन भनेदेखि कहाँबाट यो सम्पत्ति आउँछ? सबैका मनमा शङ्का हुनु स्वाभाविक, तर थाहा छैन कि कहाँबाट आउँदैछ। छत्रसालजीको मनमा यो त अलिकति पनि आएकै छैन, यो भाव सोचेकै छैनन्। तर अब यो कुरो सुनेपछि महाराजा छत्रसाल एकदमै विचलित हुनुभयो, साह्रै दुखी हुनुभयो। अनि प्राणनाथजीलाई गएर चाहिँ बिहानै चरणमा प्रणाम गर्छन्, मेरो मनमा एउटा धोको छ, मेरो होइन सबैको मनमा धोको छ कि हे धामधनी, यो खर्च कहाँबाट आउँछ? यत्रो 5000 को जमातको खानपिन, वस्त्र लाउनेदेखि लिएर सियो धागोदेखि लिएर जे जे सामग्रीको आवश्यकता पर्छ सबै यथावत चलिरहेको छ। अनि प्रतिदिन भोजन, खीर पुडी, उत्सवहरू, अनेक प्रकारका व्यञ्जन मिठाईहरू बनेका छन्। सबैका मनमा यो एकदम शङ्का पसिरहेछ, सायद तपाईसँग रासायनिक विद्या छ भनेर चाहिँ सबैले शङ्का गरेका छन्। यथार्थमा मलाई त यो मनमा पनि आएको छैन, तर अहिलेसम्म मैले खर्चको कुरोको विषयमा सोचेको पनि रहेछु। हे धामधनी, पहिला त क्षमा चाहन्छु अनि यति जानकारी पाऊँ हजुरबाट कि यो खर्च आउँछ कहाँबाट? श्रीजी भन्नुहुन्छ, छत्रसाल, किन तिमी चिन्ता गर्छौ यस विषयमा? यो त सुन्दर साथ जो छन् मेर्ताका सुन्दर साथ, राजस्थान मेर्ताका सुन्दर साथ राजाराम झाँझन भाइ, यी दुई भाइ छन्। यिनीहरूको दुई परिवारबाट चाहिँ यो समग्र खर्च 5000 को जमातको खाने पिने लाउने इत्यादि जाने बाटो खर्च जे जति यो हुँदैछ सबै राजाराम र झाँझन भाइबाट सेवा हुन्छ। छत्रसालजी रुनुहुन्छ, मेरो घरमा आउनुभएको मेरो प्राणनाथ अक्षरातीत युगल स्वरूपमा त चिने, तर यो खर्चको विषयमा मेरो मनमा किन सोच आएन कि धामधनीलाई खर्च मैले दिनुपर्छ भन्ने कुरा मनमै आएन त्यो कुरो अहिलेसम्म। तब महाराजा मन में बहुत दलगिर भए, हम ब्रह्म सृष्टि के साथ में अजु भए न सही नै। म त अहिलेसम्म ब्रह्म सृष्टि त भएकै रहेनछु, म सुन्दर साथमा त आएकै रहेनछु। यदि म सुन्दर साथ भइसकेको थिएँ, मेरो भित्र ब्रह्म सृष्टिको थियो भने त मैले त श्रीजीको यो खर्च त उठाउनु पर्थ्यो। तर यति टाढाको राजस्थानको सुन्दर साथले दुई भाइले पठाउँदा रहेछन् यत्रो खर्च, धिक्कार छ मलाई भनेर एकदम दुखी हुन्छन्। आउँछन् दरबारमा, दरबारमा आएर आफूभित्र अब ढोका लगाएर बस्छन्। साह्रै बेचैन भए, साह्रै दुखी भए, एक्लै रुन्छन्। अब बहुत दलगिरी आई दिल में, माने न आपको साथ, अजौ काम तिनका आया न मेरे हाथ। विचार किया मन में ये बात कहूँ न जाए कि त, दलगिर होए के प्रात से पौडे घरों जाए ती त। एकदम दुखीबाट, व्यथाबाट एकदम साह्रै दुखी भए। घरमा गएर छिड्किनी लागेर भित्र सुते, के गरे, रोए कराए, त्यो भित्रै जानु। अवस्था यस्तो भयो छत्रसालजीको। अनि रानीहरू खाने समय भयो, उठाउन जान्छन्, उठाउन सक्दैनन्, ढोका खोल्न आवाज लगाउँछन्, ढोका खोल्दैनन्। अन्तिममा हार खाएर रानीले बलदिवान काकालाई, मन्त्रीलाई बोलाउँछन्, काका अब तपाईँको सिवाय तपाईँको छोरालाई उठाउनेवाला त कसैमाथि हिम्मत छैन, ताकत छैन, अब तपाईँ नै जानुहोस् भनेर चाहिँ जब हो गए दोपहर घर में रसोई भई तैयार, रानी तो उठाए न सके, कहे भेजी बलदीवान सो बाहर। आए बलदीवान चल के जगाए श्री महाराजा, तुम काहे हो त दलगिर सो कहो हमें आज। बलदीवान काका आएर, मन्त्री साहब आएर छत्रसालजीलाई सोध्नु, छत्रसालजी पहिला ढोका खोल्नुहोस्, तपाईँसँग धेरै कुरा गर्नु छ, किन दुखी हुनुभयो मलाई कारण बताउनुहोस्। अब महाराजा हुन्, भतिजो भए पनि आदर सत्कार त महाराजाको राजाको गर्नै पर्यो। अनि विविध प्रकारले बाहिरबाट आवाज लगाएपछि बल्ल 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 छत्रसालजी ढोका खोल्नुहुन्छ। अनि दुई भाइ मिलेर बसेर कुराकानी गर्दछन्। बलदिवानलाई सबै कुरो छत्रसालजीले चाहिँ बताउनुभयो, तपाईँको मनमा पाप थियो, सबै कुँवरहरूका मनमा तपाईँले गर्दा पाप बस्यो कि यी प्राणनाथजी रासायनिक विद्याका हुन् भनेर। अनि के भयो त, यो खर्च जुन तपाईँको मनमा एउटा अपराध आएको थियो, यो खर्च त मेर्ताको सुन्दर साथ राजाराम झाँझन भाइ दुई भाइले उठाएका रहेछन् अहिलेसम्म। 3 वर्ष भयो, तपाईँ र मलाई त लानत छ, धिक्कार छ, मेरो राज्यमा आएको प्राणनाथलाई अहिलेसम्म खर्च सोधेको छुइनँ, योभन्दा निचताई काम के हुन्छ? बहुत दुखी भएर बलदिवानसँग चाहिँ छत्रसालजी कुरा गर्नुहुन्छ। आए तब महाराजे एक कहे हमारे मन में रहे ए है इन पास रसायन, आज तहकीक करी हम तेह। तब बोले बलदीवाने बातें सहल, एक जगह मारिए ताकि चौथ दीजे सब मिल। तब बलदीवानले भन्नुहुन्छ कि छत्रसालजी यो कुराको समाधान गर्नको लागि त बहुत सरल छ तरिका, एकदम सजिलो उपाय छ। के छ कि औरंगजेबका अधीनमा जति पनि राज्यहरू छन् ती साना साना राज्यमा आक्रमण गर्ने, आक्रमण गरिसकेपछि जब हार खान्छन् उनीहरू हार्छन् हामीसँग, विवश भएर चाहिँ औरंगजेबलाई जुन कर यिनीहरू त्यो राज्यबाट दिल्लीमा पठाउँदैछन् त्यो औरंगजेबको राज्यमा अरे उसको दरबारमा जाने कर रोकेर त्यो कर हामीहरूले यता मान्नुपर्छ। त्यही शर्तमा लडाइँ गर्ने, लडाइँको मतलब सासार्थ गर्ने, भिडाउने। जब जित हुन्छ अनि त्यहाँबाट आएका जति पनि खर्च हुन्छन् त्यसको त्यो कर उठेको पैसाको चौथा भाग चाहिँ प्राणनाथजीको सुन्दर साथको सेवामा लगाउने। छत्रसाल भन के हो? छत्रसालजी भन्नुहुन्छ ल ठिक छ यो, त्यसो भए एकदम राम्रो विचार दिनुभयो काका आज तपाईँले। आवे साथ परदेशको और रहे जो इत, ए बात पक्की करके लिखाई लै महाराजा, तब सब साथ में आके अर्ज करी आगे श्री राजा। छत्रसालजीले बलदिवानजीले यति भनिसकेपछि चाहिँ मनमा विचार गर्नुहुन्छ, यिनको भरोसा त छैन, भोलि कुरा उल्टाउन सक्छन्, लिखित रूपमा माग्नु पर्यो भनेर चाहिँ बलदिवानजीसँग मन्त्रीसँग लिखित रूपमा कागज गराउनु छत्रसालजी। अब पक्का पक्की भयो। आवे साथ परदेशको और रहे जो इत, तिन सबकी सेवा की मोहे है गरे करौँ नि त। अब छत्रसालजी जानुहुन्छ श्री प्राणनाथजीसँग, भन्नुहुन्छ हे प्राणेश्वर अब म यही चाहन्छु कि जति पनि सुन्दर साथ बाहिर प्रदेशबाट आएका छन्, यहाँ रहन्छन्, सुन्दर साथमा जो सामेल छन्, सबै जो पन्नाजीमा आइपुगेका छन्, यी सबै सुन्दर साथको प्रतिदिनको सेवाको खर्च चाहिँ अब म उठाउँछु। कृपा गरेर अब यो सेवा मलाई दिनुहोस्। श्रीजी राम्रोसँग जान्नुहुन्थ्यो कि छत्रसालजीसँग अहिले यति धन छैन, बुन्देलखण्ड सानो राज्य छ, यति धन छैन, उनको साथमा सेना पनि त्यति छैनन्, सेनालाई पाल्ने खर्च पनि छैन। अघि अफगान खाँसँग लड्न जाँदाखेरि मात्र 1000 सेना थिए, जबकि उसका साथमा 8000 सेना थिए। धेरै सेना राख्ने यिनीसँग धन छैन, यिनले सुन्दर साथको सेवा कसरी यो बीडा उठाउँछन्? मनमा श्रीजीले विचार गर्नुहुन्छ अनि छत्रसालजीलाई भन्नुहुन्छ कि हे छत्रसालजी, अब तपाईँ एउटा काम गर्नुहोस्, यदि यो खर्च गर्ने तपाईँलाई इच्छा छ, यो सेवा गर्ने तपाईँलाई मनमा इच्छा छ भने बिहान आफ्नो घोडा लिएर आउनुहोस् मेरो अगाडि यहाँ। छत्रसालजी भन्नुहुन्छ ठिक छ धामधनी। बिहान घोडा लिएर आउँछन् अनि श्रीजीले आज्ञा दिनुहुन्छ, बिहान प्रातःकालदेखि सूर्य अस्त हुने बेलासम्ममा यो तिम्रो राज्यमा जति एरियामा तिमी घोडा दौडाउन सक्छौ दौडाएर आऊ। जति एरियामा जति ठाउँमा तिमी घोडा दौडाउँछौ त्यति एरियामा त्यति जमिनमा चाहिँ हिरा फल्छ, हिरा निस्किन्छ, जो तिमीलाई राज्यलाई चलाउनका लागि पर्याप्त, सुन्दर साथको सेवाको लागि पर्याप्त हुनेछ। राज्य एकदम धनाढ्य हुनेछ। छत्रसालजीले आज्ञा सुरु गर्नुभयो। जहाँसम्म घोडा दौडाएर लिएर आउनुभएको थियो, अब महाराजा छत्रसालजीलाई श्रीजीले भन्नुभएको थियो, वरदान दिनुभयो हिराको। अब त्यही दिनबाट हिरा निक्लिन सुरु भयो। महाराजा छत्रसालजी यति खुसी हुनुभयो, अब यो मेरो सेवा त होइन धामधनी, यो त तपाईँको कृपाबाट प्राप्त भएको चिज हो, म यो सुन्दर साथको सेवामा लाग्छु। और करी अर्ज हजुर में करो इलाज बाहिर निकलने को, सब ठाकुरों मिल विचार कियो एक जागा मार्ने को। अब मेरो तपाईँको चरणमा विनम्र प्रार्थना यो छ कि म अर्को राज्यमा गएर आक्रमण गर्न चाहन्छु। मेरा सहयोगी जति पनि राजपूत भाइहरू छन्, जो मेरा मन्त्री साहेब, मेरा काका जुन छन्, सबै आक्रमण गर्नका लागि त्यस सम्बन्धमा हामी सबै एकसाथ सहमतिमा जुटेका छौँ। यो मेरो प्रार्थना तपाईँले स्वीकार गर्नुहुनेछ। तपाईँलाई हात्तीमा सवारी गरेर हामी हिँडाउँछौँ, तपाईँको पछि पछि हामी हिँड्छौँ। हमको बड़ी उम्मीद है आप हो और सवार चले आगा असवारी में हम जलेब में खबरदार। मलाई एकदमै यो ठुलो आशा छ तपाईँबाट कि तपाईँ हात्तीमा विराजमान हुनुहोस्, त्यसका लागि तपाईँ तयारी हुनुहोस्। अगाडि पछाडि सवारी जति जो छ हामी हिँड्छौँ, सम्पूर्ण सेनाको नेतृत्व म गर्छु। तपाईँ प्रियतम पूर्ण ब्रह्म बनेर चाहिँ हात्तीमा विराजमान हुनुहोस्, म सेनाको नेतृत्व गरेर तपाईँलाई लिएर जान्छु। श्रीजी तयार हुनुहुन्छ। संवत 1743 से असवारी करी जब हस्ती पर चढ़ाए के आगे सेना चलाई तब विक्रम सम्वत 1743 मा महाराजा छत्रसालजीले धामधनीलाई प्राणनाथजीलाई हात्तीमा विराजमान गराउनु भयो अनि उनका पछि पछि सेनाको भिड लगाउनु भयो अनि निक्लिनु भयो युद्धका लागि। अब त्यहाँबाट जानुहुन्छ आक्रमण गर्नको लागि। राठ खडोत भन्ने ठाउँमा, जलालपुरमा, काल्पीमा, त्यहाँ सबै मुल्लाहरूसँग चाहिँ अब त्यो चाहिँ मौलवीहरूको स्थान विशेष गरेर रहेछ कब्जामा। अब ती मौलवीहरूसँग चाहिँ धर्म युद्ध हुन्छ, अर्थात् शास्त्रार्थ गराइन्छ। 300 कुरान हदिसों की चर्चा करी जब जेर हुए इस्लाम में सबो मेजर लिख दिया तब। त्यहाँ उनीहरूसँग श्रीजीसँग कुरानको विषयमा हदिसको विषयमा चर्चा गराइयो। उनीहरूले चर्चामा पूर्ण रूपमा परास्त भएर चाहिँ सबैले स्वीकृति पत्र, महजरनामा जसलाई भन्छ नि, स्वीकृति पत्र लेखेर दिए कि आखरुल जमा इमाम मोहम्मद साहिब जमा श्री प्राणनाथ पूर्ण ब्रह्म सच्चिदानन्द यिनी लिखित रूपमा दिए उनीहरूले। ए हम तहकीक किया खावंद जमाने के हम अपनी आंखों देखिया जो कुरान हदिसौँले, कुरान हदिसमा जुन लेखिएको थियो हकी स्वरूप श्री प्राणनाथजी नै पूर्ण ब्रह्म अक्षरातीत हुनुहुन्छ। हामीहरूले एकदम निश्चय गर्यौं।
सो पहुँचाया सरे तोरेको कानो सुन्या सुल्तान, सुन के सिर नीचा किया छूटा नहीं गुमान। यो महजरनामाको प्रतिलिपि औरंगजेबको दरबारमा पनि पठाउनु भयो। त्यो महजरनामा पढेर चाहिँ औरंगजेबको शिर पनि लज्जाले निहुर्यो कि त्यहाँका साथीहरूले पनि प्राणनाथजीलाई पूर्ण ब्रह्मको रूपमा चिने, मैले किन धोका खाएँ? उसको मनमा त यो त छ, धोका मैले खाएको हो, मेरो अहंकारले मलाई प्राणनाथसँग मिल्न दिएन, मलाई अल्लाह तालासँग मिल्न दिएन, मेरो यो अहंकार हो। उसको भित्र यो चिन्ता त सताएको छ। यहाँबाट जब महजरनामा पुग्दछ त्यो पढेर चाहिँ उसको शिर निचा हुन्छ। सातौं निशान कयामत के जाहिर किए जब, सुन के सिर नीचा किया मुनकर हुए तब। क्यामतका सातै निशान जुन मैले अस्ति पनि सम्झाएको थिएँ, सातौं निशानको विषयमा के के हुन् भनेर, यी सबै जाहिर भए। सातै निशान क्यामतका जाहिर भए। प्राणनाथजी आउनुभयो, इमाम मेहदीको रूपमा ईसा रुहुल्लाह आउनुभयो, श्यामाजी, सबै निशानहरू जाहिर भए। अशराफीले सुर फुक्यो, तारतमबाणीको प्रकाश गर्यो, यी सबै पूर्ण भए। हकिकत मार्फतको भेद सबै खुल्यो। ब्रह्म सृष्टि परमधामका सुन्दर साथमा राज्यको मेहेर बर्स्यो। अब यी सबै भइसकेपछि औरंगजेबका दरबारमा जब यस्तो प्रकारको साथै क्यामत निशान लेखेर पठाइन्छ, उस शर्मिन्दा हुन्छ एकदमै। कसले पठायो? मुसलमानले लेखेका मजरनामा पठायो। यी प्राणनाथजी नै अक्षरातीत हुन्। यहाँ से असवारी करके सिउडे पहुंचे जब, अब यहाँबाट सिउडे भन्ने ठाउँमा जानुहुन्छ, त्यहाँ बसन्त सुर्खा आएको थियो, उसले पनि धामधनीका चरणमा प्रणाम गरेर स्वीकार गर्यो। चित्रकूट को ले चल्या पर जुदा रख्या आप, तो संसार की लहर का कबूल हुआ ताप। श्रीजी बसन्त सुर्खीको उसमा चाहिँ उसको इच्छा थियो कि उसले चित्रकूटमा लगेर म श्रीजीको सेवा गर्छु भन्ने इच्छा व्यक्त गर्दाखेरि छत्रसालजीले नाइ भन्न सक्नु भएन। अब छत्रसालजीले यता आउनु पर्यो, तर श्रीजीको सेवामा अब विश्वास गरिसक्नेको जमाना छैन। मुसलमान छन् धेरै, श्रीजीसँग छत्रसालसँग चाहिँ ईर्ष्या गर्ने धेरै जन छन्, कतै केही अप्ठ्यारो पार्ने हुन् कि भनेर आफ्नै रानीलाई भोजनको सेवामा खटाइदिनु भयो, श्रीजीको भोजन बनाउने सेवामा। श्री राज चले चित्रकूट को लिया महाराज दिल में, सेवा में भंग होते हैं कोई इलाज करो इनसे। तब सेवा के वास्ते पहुंचाया सब साथ, कुंवर ठकुराई ने सब सौंपे श्री राज के हाथ। एक वर्ष तहाँ रहे इत खोले अल्लाह कलाम, श्री राज रोशनी जाहिर करी खुल गए सब ठाम। चित्रकूटमा धामधनी श्री साहेबजी एक वर्षसम्म रहनुहुन्छ। यही नै कुरानको गुह्यमा गुह्य एकदम भित्रको गुह्य रहस्यहरू प्रकट भयो, जुन चाहिँ क्यामतनामा वाणीको रूपमा प्राप्त हुन्छ। सम्पूर्ण कुरानका खुलासा, ती रहस्य जुन लुकेका थिए, ती भेदहरू खोलिएको एउटा ग्रन्थ त्यहाँ चाहिँ अवतरण हुन्छ, जसलाई भनिन्छ क्यामतनामा। छोटा बडा यो चित्रकूटमा उत्रिन्छ। एक वर्ष त्यहाँ रहनुहुन्छ धामधनी। तब श्री राजे लिया दिल में एक खबर करी महाराजा चाहिए इन मेहर से खुशहाल होवे आज। धामधनी दिलमा विचार गर्नुहुन्छ, यो क्यामतनामाको अवतरण, यो वाणीको अवतरण भएको खुसीमा छत्रसालजीलाई चाहिँ बताउनु पर्छ। छत्रसालजी पनि यो सुनेर धेरै खुसी हुनुहुनेछ, धामधनीको यो मेहर देखेर धेरै आनन्दित हुनुहुन्छ छत्रसालजीको मनमा भन्ने मनमा लिनुहुन्छ अनि छत्रसालजीलाई सूचना पठाउनुहुन्छ। तब ओर्छेके राजा ने लिया खटोला ए। त्यति बेला श्रीजी जब चित्रकूटमा हुनुहुन्थ्यो, ओर्छाको राजाले छत्रसालको राज्यमा चाहिँ खटोला भन्ने नगरमा चाहिँ अधिकार जमाउँछ, तर त्यसलाई यस्तो सजा पाउँछ, त्यसको समग्र त्यो राजाको नै विनाश हुन्छ। अधिकार जमाए किन अब प्राणनाथजी साथमा छत्रसालजीको हुनुहुन्छ, अब कसैले नराम्रो नजर छत्रसालमा पनि लाउन सक्दैन। फेर मिठू पीरजादा ने बुरी करी नजर, 5000 असवारले दौडा राह में भई फजर। अब मिठू पीरजादाले चाहिँ फेरि औरंगजेबको जुन सेनापति थियो उसले प्राणनाथजी र छत्रसालजीमाथि चाहिँ द्वेष भावनाले ग्रसित भएर 5000 घोडसवारको घोडाको साथमा सेनाहरू लिएर चाहिँ हमला गर्न चाहन्छ, तर श्रीजीमाथि हमला गर्ने चाहना उसको चाहिँ अधुरै रहन्छ। पुरा रात जब बिहान हुन्छ, ऊ हिँडेको बिहान सिउडे त्यो के अरे सेउडा भन्ने गाउँमा चाहिँ पुग्दछ। त्यहाँ पुग्दाखेरि चाहिँ 22 जना चमारले यी 5000लाई सफा पारिदिन्छ। तिनको मारा चमारों ने फिरा मोह स्याहले हुई लानत संसार में काफर होने के। यस्तो प्रकारको कथन छ, मानिन्छ कि मिठू पिरजादा चाहिँ उसको योजनाको अनुसार रात्रिमा श्रीजी र सुन्दर साथमाथि हमला गर्नका लागि उसले सोचेको थियो। तर जुन बाटो भएर उसले जानु पर्दथ्यो त्यो बाटो चाहिँ कस्तो थियो भन्दाखेरि दुईपट्टि पहाडको यस्तो ठुलो टापु थियो, चोटी जस्तो, त्यसबाट चाहिँ सानो दरार जस्तो एउटा गल्ली चाहिँ त्यो गल्लीबाट छिरेर जानु पर्थ्यो, गुफाको जस्तो। एकपल्टमा एउटै व्यक्ति मात्रै छिर्न सक्थ्यो त्यहाँबाट, दुई दुईजना पनि जान सक्दैनथे, त्यति साँगुरो बाटो थियो। अब त्यहाँबाट चाहिँ उनीहरूको साथीहरू चाहिँ मिठू पिरजादाका सैनिकहरू त्यहाँबाट चाहिँ अब त्यो गल्लीबाट छिर्ने प्रयास गरे, अगाडि बढ्नका लागि, बाहिर निक्लिनका लागि। अब जतिजना त्यहाँबाट छिर्न जान्छन् नि त्यति अब यतापट्टि ती चमार साथीहरू बसेका थिए। अनि यिनीहरू ती जुन चाहिँ चमारहरू यतापट्टि बसेका थिए, कहीँ गएर आएका थिए, सायद कसैको विवाहमा अब बेहुली लिएर आएका थिए, यस्तै प्रकारको केही कार्यक्रममा गएका थिए। अब यहाँनिर चाहिँ बाहिर यिनीहरू विश्राम मात्रै त्यहाँ आइपुगेर विश्राम गर्दै थिए। यत्तिकैमा चाहिँ अब ती सेनाहरू आएदेखि आक्रमण हामीमाथि कसैले गरेछ भनेर चाहिँ यिनीहरूलाई चाहिँ त्यो अनुमान भयो। त्यो अनुमान भइसकेपछि थाहा पाए हल्ला त हुँदैछ, आएको आवाज पनि आउँदैछ। अनि त्यो दरवाजा त्यो जुन चाहिँ दुलो छ गुफा जस्तो, त्यसको दुईपट्टि एक एकजना चमार बसे तरबार। अब यतापट्टि एउटा बसेर चाहिँ, यतापट्टि एउटा बसेर चाहिँ, यहाँबाट निस्किनु छ, यहाँबाट निस्किनु छ, जुन जुन जतिवटा निस्किन्छन् काट्दै जान्छन् तिनीहरू, पछाडिकालाई थाहा नै हुँदैन। त्यसले त न बोल्न पाउँछ न केही गर्न पाउँछ, चट्ट काटिदिइहाल्छ। यसरी 22 जना चमारहरूले यो 5000को जमातलाई परास्त गर्यो भन्ने चाहिँ कुरा आउँछ। किनकि श्रीजीमाथि नराम्रो नजर लगायो, त्यसले सजा त्यहीँ पायो। अनि जसले चाहिँ नराम्रो नजर लगाए श्रीजी छत्रसालजीमाथि, तिनीहरूले त्यस्तै प्रकारको सजा सबैले पाए। श्री महामत कहे सुनो साथ जी या किम्मत की बात, जब आए तुम प्रणामिने तब किए विख्यात। महामतीजी भन्नुहुन्छ कि सुन्दर साथजी, पद्मावतीपुरीमा भएको यो जुन चाहिँ लीला हो, यो जुन चाहिँ घटना हो, यो एकदमै महत्त्वपूर्ण छ, यो एकदम अनमोल छ। जब तपाईँ हामी सबै पन्नाजीमा आयौँ त्यतिखेरको यो कुरा चाहिँ भने मैले सबै वर्णन गरेँ भनेर सुन्दर साथजीलाई चाहिँ महामतीजी सम्बोधन गर्नुहुँदैछ। किन किम्मतको बात, पन्नाजीमा आइपुगेपछि मात्रै युगल स्वरूपको आरती उतारियो छत्रसालजीको द्वारा। पन्नाजीमा आएपछि सुन्दर साथमा जति जे खर्च हुन्छ, बलदेवानका मनमा जुन एउटा चाहिँ शङ्का उपशङ्काले घेरेको थियो, अज्ञानताले एउटा अज्ञानी शैतानभित्र बसेर चाहिँ बसबसा गरिरहेको थियो, त्यसको पनि निराकरण हुन्छ। सुन्दर साथको खर्च मेर्ताको सुन्दर साथले बिहोर्दैछ भन्ने कुरा त्यहाँबाट चाहिँ अब राज्य जितिसकेर आइसकेपछि ती प्रत्येक राज्यले जुन जुन कर दिएका छन् त्यो करको चौथाइ हिस्सा अघि लिखित रूपमा गरिएको छ कागज कि श्री प्राणनाथजी र सुन्दर साथको सेवामा खर्चिने चौथाइ भाग भनेर चाहिँ अब त्यो पनि खर्च सुन्दर साथमा यहाँ लागू हुन्छ। श्रीजी अक्षरातीत धाम धनी, जसलाई महोबाको अब्दुल रसुल काजीले स्वीकार गरिदियो कि आखुलजमा इमामेदी पूर्ण ब्रह्म सच्चिदानन्द यहाँ नै हुनुहुन्छ, जसलाई बद्रीदासले चाहिँ एकदमै क्लियर गर्दै कि पूर्ण ब्रह्म सच्चिदानन्द बीजाबिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा श्री प्राणनाथजी नै हुनुहुन्छ। सबैले ऐलान गर्थे, लेखेर दिए। जुन जुन राज्यमा आक्रमण भयो त्यहाँका राज्यका हिन्दू हुन् चाहे मुसलमान हुन्, जुन विद्वानहरू छन् तिनीहरूसँग पनि यही कुरा कुरानको गराइयो, पुराणको भागवतको गराइयो, तिनीहरूले पनि लिखित रूपमा देखे प्राणनाथजी नै अक्षरातीत हुन्। यो सबैभन्दा ठुलो कार्य भयो पन्नाजीमा। त्यसैले भन्नुहुन्छ महामतीजी, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा पन्नाजीमा जुन लीला भयो तपाईँहरू सदैव याद राख्नुहोस् भनेर चाहिँ सुन्दर साथलाई भन्नुहुन्छ। पन्ना की बितक शुक्राना, शुक्राना भनेको अस्ति मैले के भनेको थिएँ सुन्दर साथजी, शुक्राना भनेको के अरे? कोही सुन्दर साथजी भन्न चाहनुहुन्छ?
धन्यवाद, प्रणामजी, प्रशंसा,
धन्यवाद दिनु भन्नु, धन्यवाद दिनु भन्नु।
मित्रजी,
आभार व्यक्त गर्नु।
शुक्रानाको मतलब धन्यवाद, राज्यलाई धन्यवाद दिने
राज्यलाई धन्यवाद दिनु।
गर्ने। बोलो श्री प्राणनाथ प्यारे की।
अब कहूँ बीतक परना की जब बैठे ता आए दज्जाल लगा पुकारने सो तुम्हें कहूँ बनाए। जब पन्नाजीमा धाम दिने श्रीजी साहेबजी आउनुहुन्छ, अब त्यहाँको घटनाक्रम सुन्नु सुन्दर साथजी। त्यहाँ पनि आसुरी प्रवृत्तिवाला जुन चाहिँ मान्छे थिए अज्ञानताको अन्धकारमा फँसेका, तिनीहरूले अनेकौं प्रकारका विघ्न बाधा खडा गरे, तर प्राणनाथजीको कृपाको अगाडि तिनीहरूको पनि केही पनि चलेन। जब आए रामनगर से तब पुर्दल खान कुफर दिल में लेके जाए कहो राजा के कान। अब रामनगरमा जब आउनुभएको थियो पुर्दल खानले पनि सन्देशा पठाए पकड्ने, अनि शेख खिजरलाई पठाउँछ राणा के अरे रामनगरको राजालाई त्यो कुरो, उसले त्यहाँनिर कि पक्रेर दिए कि लडाइँका लागि तयार हो भनेर चाहिँ यस्तो प्रकारको धम्कीपूर्ण सन्देश पठाउँछ। लेख भेजी पातिएको तुम क्यों कहत कयामत उनके मुद्दत दूर है आज क्यों बताव इत। पुर्दल खानलाई श्री प्राणनाथजीले पत्र लेखेर पठाउनु भएको थियो। त्यसमा भन्नुभएको थियो कि तिमीहरूले क्यामत अझै पुर्दल खानले श्री प्राणनाथजीलाई पत्र लेखेको थियो कि तिमीहरूले क्यामत आउने जुन चाहिँ निशानी हो त्यो कसरी थाहा पायो, आजै क्यामत आउँछ भन्ने कुरो तिमीहरू कुन हिसाबले भन्दैछौ भनेर चाहिँ प्राणनाथजीलाई चाहिँ उसले जब आए रामनगर से तब पुर्दल खान कुकर दिल में लेके जाएका राजा के कान लिख भेजी पातिएको तिम क्यों कहता कयामत उनकी मुद्दत दूर है आज क्यों बताओ है त। तपाईँहरू कसरी भन्न सक्नुहुन्छ कि क्यामत आयो, यो क्यामत आउने समय त धेरै टाढा छ, अझै पछि हो, कुन हिसाबले भन्नुहुँदैछ? उसले पत्र लेखेको थियो। ताकि पातीको जवाब लेखो श्रीजी साहेब तुम दूर कौन किताब से तहकीक किया। अब त्यसको जवाबमा श्री प्राणनाथजी उसलाई प्रश्न गर्नुहुन्छ, तिमीहरू चाहिँ कयामत अझै टाढा छ, धेरै समय लाग्छ आउन भनेर चाहिँ कुन किताबको आधारमा सिद्ध गर्दैछौ प्रश्न भयो। सो बताओ हमको जो लिखी बीच फिरकान ओत हुए जाहिर साथ कयामत के निशान। बताओ मलाई कि क्यामत अझै टाढा छ भनेर चाहिँ के हिसाबले बताउँदैछौ? क्यामतका सातै निशान त जाहेर भइसके, दाबातुल अर्ज जानवर प्रकट भइसक्यो, ईसा रुहोल्लाह आइसक्नुभयो, इमाम मेहदी जाहेर भइसक्नुभयो, मगरबबाट सूर्यको उदय भइसक्यो, असराफिलले सुर फुकिसक्यो, काना दज्जाल चाहिँ जाहेर भइसक्यो, अब के बाँकी रह्यो? यो क्यामत आउने निशानी हो कुरानको अनुसार, तिमी कुन हिसाबले भन्दैछौ, कुन किताबमा लेखा छ अझै टाढा छ भनेर? हजुर आज तुम सुते नींद में तो ऐसा लिखा सुकन बिना नसीब तुम क्या करो ए काम मोमिन ईमान मोमिन। तिमीहरू त अज्ञानताको च्यादर ओढेर अझै पनि अज्ञानमा नै सुतिरहेका छौ। यो काम त ब्रह्म सृष्टिको, जसले यसको भेद जान्दछ। ब्रह्म सृष्टि बिना इमान यसमा कसैलाई पनि आउँदैन। अब तुम्हें जाहिर होएगी हकीकत कयामत आई नजिक तुम पर जो कही कुराने साइत। अब तिमीहरूलाई क्यामतको वास्तविकताको छिट्टै नै चाहिँ खबर हुन्छ, छिट्टै पत्ता तिमीहरूले त्यसलाई जान्न सक्छौ। कुरानमा कयामत जाहिर हुने जुन चाहिँ निशान लेखेको छ, जुन समय लेखेको छ, 11वीं र 12वीं सदी, यो 11वीं सदी र 12वीं सदी आइसक्यो, यो अति निकट हो, कयामत जाहिर भइसक्यो। तुम्हारे यदि आए थे बीच रामनगर सो तहकीक कर गए तुम्हें तहाँ भी न पड़ी खबर। ए पुर्दल खान, तैँले पठाएको मलाई मेरो जमातलाई पक्ड्नका लागि शेख खिजर, त्यो शेख खिजर नै आएर चाहिँ मेरो चरणमा आएर लुटुपुटु भयो, मलाई इमाम मेहदी प्राणनाथजीको स्वरूपमा उसले स्वीकार गर्यो, मसँग तारतम्य ज्ञान ग्रहण गर्यो, अनि त्यही अनुरूप शेख खिजरले कुरानकै हिसाबले चाहिँ तिमीलाई त्यो कुरो पनि लेखेर पठायो। अझै पनि तिमीलाई थाहा छैन त्यो कुरो, अझै पनि तिम्रा ती कान बन्द भएका छन्। अब तुम हल्के भए त हो बिना बाउडे ज्यू तुल सो हाल तुम्हारा होता कछु न रहेगा सुल। जसरी हावाको झोकामा रुई उड्ने गर्दछ, तिमीहरू त्यस्तै प्रकारका रुई जस्तै बन्यौ, बिना ठुलो हावाको झोकामा नै अब तिमी सानो सानो हावाको झोकामै तिमीहरू उड्छौ, तिमीहरूको विनाश हुन्छ। ए लिख भेजी पातीको सुनाउने जवाब फेर के उत्तर ना दिया बिना पूर्ण पावे सवाब। अब त्यो पत्र लेखेर श्रीजीले पठाउनु भयो, त्यसको प्रत्युत्तर पुर्दल खानले फेरि पठाएन। जब मारे ललितपुर तब हुआ असवार। महाराजा छत्रसालजीले जब ललितपुरमा आक्रमण गर्नुभयो तब अचानक रास्तामा चाहिँ उसँग भेट भयो पुर्दल खानसँग। भागा जाए भेड ज्यू बिना तेज देखा कुवार। अब यस्तो प्रकारले भाग्यो जस्तो प्रकारले डराएका भेडा भाग्छन्, त्यस्तो प्रकारले ऊ पनि भाग्यो। यहाँ अघि त चमारले मारेका थिए, 22 जना चमारको कुरो यहाँ अर्को रहेछ, 3000 जमातलाई चाहिँ मारेको।
22 असवारों मारी फौज 3000 भागा जाए भेड़ जो बिना तेज देखा खुवार। यहाँ चाहिँ यिनीहरूलाई चाहिँ 22 जना चमारले चाहिँ यो औरंगजेबका सेनाहरूलाई तितर बितर गरे। फौज लेके आइया गौर सो करी मुलाकात, लडाई सब जंग की नाम निशान न रही कछु आशा। पुर्दल खानले एक विशाल सेना लिएर आएको थियो, जो गौरको राजासँग भेट गरेर चाहिँ उसलाई आफ्नो तर्फ मिलायो अनि महाराजा छत्रसालसँग चाहिँ आम्ने सामने युद्धको कुरा उसले गरेको थियो, जसलाई जो फेरुन दुआ मुसे की रोद नील में हुआ गरेका थियौँ औरंगजेब पर फेरा फुरमान हक्का। जसरी मुसा पैगम्बरको प्रार्थनामा अत्याचारी फेरुन बादशाह चाहिँ नील नदीमा चाहिँ डुबेर उसको सबै नष्ट भएको थियो, यस्तै प्रकारले श्रीजीको सन्देश ठुक्राउनेवाला अवज्ञाकारी औरंगजेबको साम्राज्य पनि अब सबै नष्ट हुन्छ, नष्ट भयो पनि। त्यों ही मिठो दौडिया मारा उन्हें चमार, कुवार हुआ दुनिया में छुट गया अख्तियार। अब मिठो पिरजादा पनि आएको, तिनीहरूलाई पनि 5000 को सेना लिएर आएको थियो, जसलाई चमारहरूले चाहिँ सखा पारेका थिए त्यहाँका। भई मुहिम खटोला की आए ओर्छे के उतै पटका हुकुमे जड समेत उखाडे। ओर्छाको राजाले खटौला गाउँमा अधिकार जमाएको थियो श्रीजीको आदेशमा, त्यो पनि त्यहीँ जडमूलसँग नष्ट भयो। फेर जेतपुर के राजा ने मुहिम करे ताको खुवार ऐसा किया पूरी लानत उतरी। अब जैतपुरका राजाले छत्रसालको विरुद्ध युद्धको षड्यन्त्र बनायो। धामधनीको हुकुमको अगाडि उसको पनि केही चलेन, उसलाई पनि फटकार मिल्यो, ऊ पनि उसको पनि विनाश भयो। अब ओर्छाको राजाले पनि त्यस्तै प्रकारको खटोलामा अधिकार जमाएको थियो, त्यहाँ पनि ऊ पनि कालो मुख लिएर फर्किनु पर्यो। युद्धमा एकदमै नराम्रो तरिकाले उसको चाहिँ हार भयो। फेर राजा के मुलुक लिए कि पहुंची खबर नौरंगाबाद, सुन शाह ने रणमस्त खाँको फौज लेके भेजा विवाद। औरंगाबादमा औरंगजेबको पासमा औरंगजेबलाई चाहिँ यो सूचना प्राप्त भयो कि छत्रसालजीले चाहिँ उसको राज्यमा चाहिँ त्यो उसको जो औरंगाबादको राजालाई चाहिँ कति भागमा चाहिँ बाँडिदिनु भयो भन्ने कुरा चाहिँ औरंगजेबले खबर सुन्यो। अनि त्यो खबर सुनेपछि उसले रणमस्त खाँलाई चाहिँ एउटा ठुलो सेनाको लिडर बनाएर चाहिँ धेरै ठुलो सेना चाहिँ छत्रसालको विरुद्ध युद्ध गर्नका लागि पठाउँछ। पीछे से पीरजादे में होए के भई इशारत रसुल की जब ता समय विचार करके लिखा किया शाह ने तब। मिठू पीरजादाको हारको पश्चात औरंगजेब छत्रसालजीको वीरतामा बहुतै चिन्तित भयो। यी छत्रसालजीको यति ठुलो वीरता, यति ठुलो साहस, उनलाई एकदमै पीर पर्न थाल्यो, चिन्ता गर्न थाल्यो। एक दिन उसलाई सपनामा रसुल मोहम्मदद्वारा सङ्केत भयो कि छत्रसालजीसँग युद्ध गर्न अब तैँले बन्द गर्दै औरंगजेब भनेर चाहिँ सपनामा सङ्केत भयो। तब त्यसमा विचार गरेर उसले रणमस्त खाँलाई चाहिँ वापस आउनका लागि चाहिँ आदेश दिन्छ, पत्र लेख्छ छत्रसालजीको विरुद्धमा युद्ध नजा, अब फर्की भनेर चाहिँ औरंगजेबले उसलाई फर्काउँछ। सात मजल रणमस्त खाँ गया था चल के ले हुक्म लिखा परवाने में तुमको वहां से फेर आइयो तुम। अब औरंगजेबको हुकुम आएपछि वहाँबाट फर्केर ऊ चाहिँ उता दिल्लीतिरै जान्छ। फेर रणमस्त खाने पासा के हुक्म सात मजल आइया लिखा के फेर आओ तुम। फिर पंडित ओरछे के चढ़ आए लड़ने तब मारा मुलुक ओरछे का मुश्किल हुआ रखना अपने। ओर्छाका पंडित मन्त्री विशाल सेनाको साथमा छत्रसालसँग लड्न आएका थिए। त्यहाँ महाराजा छत्रसालजीले चाहिँ आक्रमण, छत्रसालजीको आक्रमण जुन चाहिँ ओर्छा राज्यमा गर्न आएको थियो त्यसको पनि विनाश भयो, ओर्छाका राजाको पनि।
अनिल।
दौवा और पण्डित पर भया कसाला जो र दौवा अनि ओर्छाको पण्डितमा चाहिँ धेरै नै कष्ट आइलाग्यो, त्यो कष्टको सामना उनीहरूले गर्नु पर्यो। विघ्न पडे उतै किया दज्जालो सोर। फेर राणा प्रताप सिंह ने बुरी करी नजर तो खवारी ख्वारी आपस में भई है कयामत की फजर। यस पश्चात राणा प्रताप सिंहले महाराजा छत्रसालजीमा नराम्रो नजर लगायो। यस पापको परिणाम स्वरूप उनले पनि पडोसी राज्य जुन चाहिँ छिमेकी राज्य थियो त्यसमा आपसी लडाईँमा, उसकै छिमेकी राज्यको आपसी भिडन्त लडाईँमा चाहिँ ऊ पनि नष्ट भयो। जिनो जिनो जैसी करी तिन सजा पाए त जैसी जैसी झिनो करी ताए मारा उसी बखत। जस्तो जस्तो जसले जुन चाहिँ प्रकारको नजर छत्रसाल र प्राणाजीमा राखे नराम्रो, राज्यको हुकुमले ती सबै त्यसरी नै नष्ट भएर गए। मरने के बखत में दज्जाल पटकत हाथ खुवार किया संसार को ज्यादा जो उनके साथ। दज्जाल अर्थात् कलियुग जुन चाहिँ अज्ञानताको निशानी हो, यो दज्जाल स्वरूप जस जसले श्रीजीका प्रति दुर्व्यवहार गरे, छत्रसालजीका प्रति दुर्व्यवहार गरे, यिनीहरू त्यसरी त्यसरी नै विनाश भएर गए। मर्ने बेलामा हात गोडा पछार्दै, हात गोडा फ्याँक्दै यस्तो प्रकारले तडपी तडपी चाहिँ आफ्नो विनाश भोग्नु पर्यो। दज्जाल के छाती कै दूध पीवे तिनसे सो ख्वारी उनसे रहे परेशानी में ए। दज्जालको छाती यति कठोर हुन्छ, दज्जाल की छाती कै दूध पिवे तिनसे, दज्जालको छाती यति कठोर हुन्छ कि त्यसबाट दुध जुन पिउँदछ त्यो दुधको जुन चाहिँ के हुन्छ प्रभाव भन्दा एकदम दुष्प्रवृत्ति हुन्छ अरे। दुष्प्रवृत्ति चाहिँ उनीहरूको चाहिँ भित्र हृदयमा कुनै पनि प्रकारको दयाको भावना नभएको हुन्छ। यस्ता खालका मान्छे एकदम परेशानी अर्थात् एकदम दुःखमा रहन्छन् भन्ने कुरा भन्नुहुन्छ। उजाड सब शहरों का काहू होइन आराम, सब परेशान होएंगे अपने अपने काम। शैतान प्रवृत्तिवाला मान्छे आफू आफै सबै नष्ट हुनेछन्, कहिल्यै यिनीहरूलाई चाहिँ सुख हुँदैन। बलाए जो उतरे सो दफे होए मोमिनों की बरकत। जति पनि संसारमा कष्ट आए ब्रह्म मुनियों का प्रभावबाट ती अपने आप दूर हुँदै गए, टाढा हुँदै गए। सब परेशान होएंगे सो ठंडी हो जाते हैं पड़े उम्मत दज्जाल तीत। पनाह बीच मोमिन रहे हक सुभान नजर। इनों की लैलत कदम की ले, इनको ले लेलत, इनको लेत कदम की होए लैलत कदर की भनेको कदम अलिकति अशुद्ध रहेछ, छाप्नमा अलिकति उ भएको रहेछ क्या हो। पनाह बीच मोमिन रहे हक सुभान नजर। धाम धनीका कृपा दृष्टिमा सब सुन्दर साथ कृपा दृष्टिको छायामा छन्। सुन्दर साथलाई काहीँ कसैलाई केही पनि हुँदैन। लैलतुल कद्र अर्थात् यिनीहरूको लैलत कदर की होए गई फजर। लैलतुल कद्र भनेको एउटा अज्ञानताको रात्रि हो, तेस्रो तकरार त्यसलाई जागनीको ब्रह्माण्डमा तारतम वाणीले यिनीहरूको हृदयमा, परमधामका ब्रह्म सृष्टिको हृदयमा परमधामको तारतम ज्ञानको प्रकाश छरेको छ। ए बैठी अपने ठौर में करते हैं जिक्र, फिरस्ते चौकी देते हैं बलाए उड़ावे कर फिकर। यिनीहरूको मूल तन परमधाममा छ अनि सपनाको जुन तन यहाँ छ त्यसमा पनि श्री राज्य महाराजको यिनीहरू श्री राज्य महाराजसँग बात गरिरहेछन्, संसारसँग होइन। किन सपनाको तन पनि परमधामको तन पनि राज्यसँग जोडेको छ, दुईटै सम्बन्ध छन्। अनि समग्र फिरस्ते चौकी देते हैं, देवी देवताहरू परमधामका ब्रह्म सृष्टिको सुरक्षाका निम्ति खटिएका छन्। यहाँ हेर्नुहोस् त, बोल श्री प्राणनाथ प्यारे की। फरिश्ते चौकी देता है बलाए उडावे कर फिकर। अनि यिनीहरूमाथि आउने जति पनि चाहिँ आपत विपदहरू छन् ती देवी देवताले सावधानी पूर्वक एकदम राम्रोसँगले परमधामका ब्रह्म सृष्टिमा आउने आपत पनि हटाइदिनुहुन्छ। देवी देवता सुरक्षाका लागि खटिएका छन्, जसको पूजा हामी तपाईँ सुन्दर साथ गर्दैछौँ। उनीहरू हाम्रो चरण हाम्रो सेवामा खटिएका छन्। धामधनीको यो वाणी झुटो कहिले। हक्के दै मोमिनों को अपनी जो पहचान नबुवत रसालत इनको पूरा आया पाया ईमान। धाम धनीले ब्रह्म सृष्टिमा आफ्नो पूर्ण पहिचान दिनुभएको छ। यिनीहरूको भित्र धनीको अटुट प्रेम र अटुट ईमान हुन्छ। परमधामका ब्रह्म सृष्टिको हृदयमा धाम धनीले यिनीहरूलाई अत्यधिक के अरे सुन्दर साथलाई राज्यले चाहिँ आध्यात्मिक क्षेत्रमा यस्तो प्रकारको नबुवत भनेको निर्देशन दिनुभएको छ। अनि परमधामको ज्ञान जुन दिनुभएको छ त्यो सन्देशको रूपमा परमधामको ब्रह्म सृष्टिमा यही सुन्नत जमात है गिरो रब्बानी जे, जुन चाहिँ गिरो रब्बानी हुन्छन् अर्थात् मोहम्मद साहबले दर्शाएको जुन चाहिँ मार्ग हो त्यसको अनुसरण गर्नेवालालाई चाहिँ गिरो रब्बानी भनियो। यिनै ब्रह्म सृष्टिको समूह हो। त्यो परब्रह्मका अङ्गरूपा ब्रह्म सृष्टि हुन् यिनीहरू। यिनको दाना हक्के किया अपना इलम दे। धाम धनी श्री राज्य महाराजले तारतम ज्ञानको प्रकाश दिएर आध्यात्मिक क्षेत्रको सुन्दर साथलाई चाहिँ प्रकाण्ड विद्वान, एकदम गहन विद्वानहरू पनि बनाइदिनु भयो। साहेदी खुदाए की कही गिरो देवनहार, यही अर्श अजिम से ए सब खबरदार। ब्रह्म मुनिहरूको यही समूहले चाहिँ एक परब्रह्म परमात्मा अक्षरातीतको चाहिँ पहिचान संसारलाई दिनेछन्, साक्षी दिनेछन्। यिनी परमधामबाट आएका परमधामका ब्रह्म सृष्टिको जमात हो। जब्राइल वकिली करत सब उपर। ब्रह्म मुनि अक्षरातीतका अङ्ग हुनुको कारणले गर्दाखेरि धनीको जुन चाहिँ जोसको फरिस्ता जब्राइल छ, यिनीहरूले पनि ब्रह्म सृष्टिकै पक्ष लिएर चाहिँ ब्रह्म सृष्टिको वकालत गर्दछ अरे। साफ दिल रखे यिनको सब पावे ए पटन्तर। अनि सबै सुन्दर साथको हृदयलाई चाहिँ जब्राइलले चाहिँ के गर्छ भन्दाखेरि मायावी बन्धनमा फस्न नदिएर, मायाको जालमा फस्न नदिएर चाहिँ सबैको हृदयलाई साफ राख्छ। सात निशान बढेकै जिनसे होए कयामत सोई तसे पावे खलक जोइत कादर बख्शत। विरोध सारी विश्व का भान किया एक दिन सबको सबो समझाए के यही देवे आकिन। यिनै ब्रह्म आत्माहरूले सारा संसारको जुन चाहिँ मत छ, मजहबहरू छन्, त्यसको आपसी विरोधलाई समाप्त गरेर चाहिँ सारा संसारलाई निजानन्दको सत्य मार्ग प्रस्तुत गर्दछन्। रुहे फरिश्ते उतरे सोई अर्श वारस, परमधामका ब्रह्म सृष्टि जो आए यहाँनिर, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि, यिनीहरू नै अर्श अर्थात् परमधामका वारस हुनेको अधिकारी हुन्। बानी अक्षरातीत की इनों से सुने सरस, यिनै दुई समूहबाट सारा संसारले परमधामको दिव्य वाणी धाम ल्याउनु भयो। संसारले श्रवण गर्न पाउनेछ, मधुर वाणी यिनीहरूले सबैलाई सुनाउनेछन्। आठौं विस्ता आखिर के पाई इनों की बरकत, आखिर खाबन्द करेगा इन खातिर उठे कयामत। यिनै ब्रह्म सृष्टिको कृपाले सातै दिनको लीलामा, सातौं दिनको लीलामा आठवटा वैस्त मुक्ति स्थान योग मायाको ब्रह्माण्डमा अखण्ड गरिनेछन्। यिनै ब्रह्म सृष्टिको महिमा बढाउनका लागि श्री प्राणनाथजी आखिर अन्तिम समयको खाबन्द अर्थात् परमात्मा बनेर चाहिँ संसारमा जाहेर हुनुहुन्छ। अनि सातौं दिनको लीलामा न्यायाधीश बनेर समग्र जीवको चाहिँ न्याय गर्नुहुनेछ। जसलाई जहाँ अखण्ड मुक्ति दिनु छ त्यहाँ अखण्ड गर्नुहुन्छ। इनौ की सिफत शब्द में आवत नहीं जुबाए। अब यिनीहरूको सिफत भनेको महिमा चाहिँ ए सुन्दर साथी, ब्रह्म मुनिको महिमा कुनै पनि प्रकारले यो जिब्रोमा यहाँका शब्दमा आउन सक्दैन, त्यो वर्णन गर्न सकिँदैन, उनीहरूको महिमा गाउन सकिँदैन। त्रिगुण रोए पछि फिरे इनकी खुबी सुन श्रवणाए। यिनीहरूको महिमा सुनेर चाहिँ त्रिगुण ब्रह्मा विष्णु महेश यिनीहरूको सामिप्य पाउनका लागि, सानिध्यता सानिध्य पाउनका लागि त्रिदेवा पनि यो खेल खतम हुने बेलामा चाहिँ रुँदै रुँदै योग मायाको ब्रह्माण्डमा अखण्ड हुन्छ। त्रिदेवा परमधामका ब्रह्म सृष्टिको सानिध्यता पाउनका लागि आज ती ब्रह्म सृष्टि कुनै एउटा संसारका विद्वानले, पण्डितले, पुरोहितले यहाँ पूजा गर, लो हजुर हुन्छ गर्छु, यहाँ पूजा गर, यो गर, यहाँ नम गर, यहाँ स्वाहा गर। सुन्दर साथ कहिले राज्यलाई चिनेर भवसागर तर के भन्दैछन्? ब्रह्मा विष्णु महेश त्रिदेवा रुँदैछन् अक्षरातीतका आत्माहरूको सानिध्यता पाउनका लागि। अनि अगाडि अर्को वृत्तको प्रसङ्गमा भनिदिनु भयो, त्रिगुण खिलौने तुम्हारे। हे परमधामका ब्रह्म आत्मा हो, त्रिगुण संसारका जुन चाहिँ वरिष्ठ देवहरू छन् त्रिदेवा, यी चाहिँ तिमीहरूका खिलौना हुन्। जस्तो साना नानीले खिलौना मागेर खेल खेल्छन् खिलौनासँग, यो मायाको संसार, ब्रह्म सृष्टि ब्रह्मकै स्वरूप, त्यसैले ब्रह्मको अगाडि त्रिदेवाहरू पनि खिलौनै सरह नै। यो पहिचान परमधामका आत्मालाई कहिले आउँछ थाहा छैन। जबकि जहाँ गयो त्यसैको भाषाको गीत गाइदियो, जहाँ गयो त्यसैको स्वादा गरिदियो, जहाँ गयो त्यसैको इमान आफ्नो केही पछि। आफ्नो इमानमा बस्ने वालाले कहिले पनि राज्यको वाणी गायन गर्न छोड्दैन, कहिले पनि राज्यको सेवादेखि अन्य सेवा आफ्नो शिरमा लिँदैन, चाहे ब्रह्माण्ड प्रलय होस्। यो इमान सुन्दर साथमा जब आउँछ तब मात्र सुन्दर साथ त्यो साथी हुन्छ। नभए यो इमान पिया हो पिया मोमिन का तुम हो ईमान, हो पिया मोमिन का तुम हो ईमान। के भन्दैछ? लाख बिघन हो ईमान न छूटे, दुख में भी पिया का संग नहीं छूटे, आए धनी मेरे धाम से सब विध, कायम अरस सुभान हो पिया, पिया हो पिया मोमिन का तुम हो ईमान। जब जब हामी तारतम पाठ गर्छौँ, निज नाम श्री कृष्णजी भन्छौँ या निज नाम श्रीजी साहेबजी भन्छौँ निज नाम श्रीजी साहेबजी अनादि अक्षरातीत, जो प्रियतम अक्षरातीत हुनुहुन्छ, सो तो अब जाहेर भए। यो जागनीको ब्रह्माण्डमा अब मात्रै जाहेर हुनुभयो, योभन्दा पहिला जाहेर हुनु भएन। कसरी जाहेर हुनुभयो, कस्तो रूपमा आउनुभयो? सब विध वतन सहित। के कमी राख्नुभयो सुन्दर साथलाई, जो चाहिँ आज हामी देवी देवताको अगाडि, जड मूर्तिको अगाडि कटौरा लिएर भिक्षा माग्न तयार हुन्छौँ? के कमी राख्नु? तर कसैले यो वाणी सुनाएको भए त सुन्दर साथलाई हुन्थ्यो, कसैले यो इमानमा सुन्दर साथलाई ल्याउने प्रयास गरेको भए त हुन्थ्यो। सबैलाई वाही वाही नचायो, पैसा झार्यो, गयो, सकियो। कमाईको पेसा बनायो धर्मलाई, ज्ञानलाई। सुन्दर साथमा यदि वाणीको सत्य ज्ञान आएको थियो भनेदेखि आज कटौरी लिएर भिख माग्ने थिएन जड मूर्तिको अगाडि। चेतन यहाँको संसारको जीवभित्र चेतन जीव पनि बसेको छ, त्यो हिसाबले पनि जड मूर्तिमा नतमस्तक हुन जीवलाई पनि सुहाउँदैन। तर तपाईँ हामी त परमधामका ब्रह्म सृष्टि के गर्दैछौँ त आज? बडा हृदय फुटेर आउँछ यो शब्द सुन्दर साथजी, किन यो पहिचान हामी तपाईँलाई हुन सक्छ। के भन्नुभयो यहाँ नि अहिले सुन्नुभयो, इनौ की सिफत शब्द में आवत नहीं जुबाएं। यी ब्रह्म सृष्टिको महिमा शब्दैमा आउँ, शब्दद्वारा वर्णन गर्न सकिँदैन। त्यो स्वरूप त ब्रह्म सृष्टि सुन्दर साथ भन्नेको स्वरूप त अक्षरातीतको स्वरूप। अक्षरातीतले पनि कतै देवी देवता जड मूर्तिको पूजा गर्दै हिँड्छ, उनीहरूसँग मिल्नु छ, समाजमा रहनु छ भन्दैमा उनीहरूको गीत गाउँदै हिँड्छ त। उनीहरूलाई जागनी गर्नुपर्ने ठाउँमा उनीहरूसँग सुत्न हिँड्छ सुन्दर साथ, निधाउन अज्ञानतामा। महिमा राज्य बताउनुहुँदैछ, इनों की सिफत शब्द में आवत नहीं जुबाएं, त्रिगुण रोए पीछे फिरे। ब्रह्म सृष्टिको सानिध्य पाउनका लागि ब्रह्म सृष्टि खोज चरण रज ब्रह्म सृष्टि की खोज थके त्रैगुण। चरण धुली परमधामका आत्मा ब्रह्म सृष्टिको चरण धुली पाउनका लागि एकदम खोजेका खोज, त्रिगुण रोए पछि फिरे। तर हामी त्रिगुण मात्रै नभएर ती त बरु चेतन थिए नि कठै जड ढुङ्गाको मूर्तिमा गएर उपासना आरती गर्नु, चन्दन आए। यो सुन्दर साथको दशा कहिले? त्रिगुण रोए पछि फिरे इनकी खुबी सुन श्रवणाए। ब्रह्म सृष्टिको महिमा आफ्ना कानले सुन्दाखेरि ब्रह्मकै स्वरूप रहेछन्, ब्रह्म सृष्टिकै चरणको धुलो पाउन पाए पनि हुन्थ्यो नि भनेर भन्छन् रे। महामत कहे ए मोमिनो याद करो शुक्राना। ए सुन्दर साथजी, महामत सुन्दर साथजी, राज्यलाई धन्यवाद दिनुहोस्, याद गर्नुहोस्, शुक्राना याद गर्नुहोस्। राज्यले हामी माथि वर्षाएको कृपालाई याद गर्नुहोस्। राज्यले हामीलाई दिएको तारतम ज्ञानको दिव्य सन्देशद्वारा परमधामको 25 पक्षको समग्र सुख, त्यो 25 पक्षको समग्र सुख, राज्यको हृदयको समग्र प्रेम हामी तपाईँलाई यहाँ प्राप्त तारतम वाणीद्वारा हुँदैछ। यो नसिब केवल परमधामका तारतम ज्ञान लिँदैमा परमधामको ब्रह्म सृष्टि हुन्छ भन्ने पनि छैन। यदि इमानमा आउन सकेन भनेदेखि त जीवभन्दा पनि तल गिरेको हुन्छ त्यो सुन्दर साथ। महामत कहे ए मोमिनो याद करो शुक्राना, मेहर करी तुम ऊपर तुम्हारी सिफत कर सुभाना। बोलो श्री प्राणनाथ प्यारे के। हामी सुन्न सक्छौँ सुन्दर साथजी, राज्य हाम्रो महिमा गाउनुहुँदैछ, सिफत गर्नुहुँदैछ। लाडलिया लाहोत की, जो परमधामका लाडली, परमधामका ब्रह्म सृष्टि छन्। लाडलिया लाहोत की जाकी असल चौथे आसमान, बडी बडाई इनकी जाकी सिफत करे सुभान। जसको महिमा राज्य बताउनुहुन्छ, ब्रह्म आत्माको महिमा। अरे त्यो सुन्दर साथ बरु मर्न तयार हुन्छ राज्यको सिवाय कुनैको सेवा, कुनैको भजन, कुनैको गुणगान गाउन मर्न त तयार हुन्छ जो सुन्दर साथ। जो होइन ऊ जहीँ पनि हुन्छ, जहीँ पनि जे पनि गाउँछ, जे पनि बोल्छ, जे पनि गर्छ।
यदि सुन्दर साथ हो भने त्यो गर्न ऊ कहिले पनि तयार हुँदैन। मेहर करी तुम ऊपर तुम्हारी सिफत करे सुभान। धामधनी संसारमा आएर ब्रह्म सृष्टिको महिमा गाउनुहुँदैछ कि ब्रह्म सृष्टि के हुन्? ब्रह्म सृष्टि नै ब्रह्मका स्वरूप हुन्, अक्षरातीतका स्वरूप हुन्, श्री राज्यका स्वरूप हुन्, श्री प्राणनाथजीका स्वरूप। श्री प्राणनाथजीको महिमा के छ? श्री प्राणनाथजीको महिमा सारा संसारका देवी देवताले जसलाई चाहे, दर्शन गर्न चाहे, जसलाई चिन्न चाहे, जसको धामलाई चिन्न चाहे, जसको लीलालाई चिन्न चाहे, जसको प्रेम र आनन्दको स्वरूपलाई चिन्न चाहे, त्यो ब्रह्म सृष्टिको स्वरूप हो अक्षरातीत श्री राज्य हुन्। तर म सुन्दर साथ, मैले त यति वर्ष भयो तारतम्य घुमेर आएँ, पुस्तादेखिका सुन्दर साथ तारतम्य आए, तर के गर्दैछौ त? वाह, देवी देवताको महिमा, देवी देवता, यो त कहिल्यै पनि सह्य हुँदैन। राज्यले यो सहन गर्न सक्नुहुन्न र राज्यले पक्कै पनि यसको लेखाजोखा गर्नुहुन्छ। कुनै पनि प्रकारको दण्ड पनि हुन सक्छ, किनकि ब्रह्म सृष्टि हो। संसारका जगतका जीवलाई अखण्ड मुक्ति दिने उपहार लिएर आफ्ना हातमा त्यो क्षमता लिएर आएका छन्। राज्यले आदेश दिनुभएछ, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा सत परमधामका ब्रह्म सृष्टि जगतका जीवलाई समग्रलाई मुक्ति दिन आएका हुन्। तारतम ज्ञानको प्रकाशमा उनीहरूलाई ल्याएर अक्षरातीतको स्वरूपको पहिचान दिएर, परमधामको पहिचान दिएर परमधामको सेवामा समर्पण गराउँदै योग मायाको वैस्तमा जगतका जीवलाई मुक्ति दिने परमधामका ब्रह्म सृष्टि हुन्, जो कि आज उनीहरूको गीत गाएर बसेको छ। भन्न लाज लाग्छ सुन्दर साथी, यी कुराहरू सबै बडा अप्ठ्यारो महसुस हुँदैछ मलाई। तर इमानमा आउन सक्नुहुन्छ भने आउनु सक्छ, समय अब छैन। प्राण जाए, एउटा रामायणको पनि कथन छ, ब्रह्म सृष्टि त बहुत टाढाको कुरो, रघुकुल रीत सदा चली आई, प्राण जाए पर बचन न जाई। अरे परमधामका ब्रह्म सृष्टि त जो राज्यका स्वरूप हुन्, राज्य भन्नुहुँदैछ तुम है मेरे तन हो, तुम सो इसका जो मेरा दिल, ए क्यों कर पाओ बकामी ने जो सहुर करो सब मेरे। तिमी परमधाम की आत्मा त मेरै स्वरूप हौ नि। राज्यको स्वरूपले संसारका देवी देवताको पूजा गर्दै गाउँदै भजन गाउँदै। दुःख लाग्छ सुन्दर साथी, यो दृश्य देखेर त म त यति दुखित भइरहेछु नि। सायद हाम्रो अगुवाई वर्गको कमजोरी हो या हामी तपाईँको कमजोरी हो, यो त म जान्न सक्दिनँ, तर मलाई साह्रै पीडा लागेको छ, असह्य छ मेरो हृदयमा, भित्र फुटेर आएको छ यो दृश्य देखेका दिनदेखि। कसरी कस्तो सुन्दर साथ, कसरी जगाए, जगाउनेवालाले जागो, कसरी जाग्नेवाला, के सुनेर जागो, के दिएर जगाए, जागनी भएको छैन। जागनीको सन्देशमा आउनुहोस्, जागनीको मार्गमा आउनुहोस्। निजानन्दको जुन चाहिँ एउटा सिद्धान्त छ, त्यो सिद्धान्तदेखि बाहिर आफ्नो कदम कहिले पनि नराख्नुहोस्। यही परमधामका ब्रह्म सृष्टिको पहिचान। र धामधनी महामतीजी सुन्दर साथलाई सम्झाउनु भयो यो प्रकरणको भित्रको जुन चाहिँ प्रकरण छ, अहिलेसम्मको जुन प्रसङ्ग छ, पद्मावतीपुरीसम्म आउने यो प्रसङ्ग पुरा भयो। अब यहाँदेखि अगाडि अष्ट प्रहरको सेवा हुन्छ। श्रीजी साहेबजीलाई साक्षात धामधनीको रूपमा देखेर पहिचान गरेर चाहिँ धामधनी नै हुन् भन्ने जानेर चिनेर सुन्दर साथजीले आठै प्रहर कसरी श्री प्राणनाथजीको सेवा गरे गुमट बङ्गलाजीमा पद्मावतीपुरी धाममा, त्यो सबै प्रसङ्ग अगाडिका प्रसङ्गमा आउँदछ। यहाँसम्मको यो जागरण लीलाको दर्पण देखाएर, ऐना देखाएर धामधनीले यो प्रकरणको यी अन्तिम अन्तिम चौपाईमा तपाईँ हाम्रो महिमा बताउनु भयो, तपाईँ हाम्रो चाहिँ श्रेष्ठता बताउनु भयो, तपाईँ हाम्रो चाहिँ जुन चाहिँ वजन हो नि त्यो वजन देखाउनु भयो। के देखाउनु भयो? त्रिगुण ब्रह्मा विष्णु महेश रुँदै रुँदै ब्रह्म सृष्टिको चरण धुली चाहन्छन्, पाउन तडपिरहेका छन्। यो त परमधामका ब्रह्म आत्माको महिमा। तर के हामीलाई सुहाउँछ अब म त्यो वर्गमा छु भनेर भन्न सुहाउँछ त? सुहाउँदैन।
र त्यो लाइनमा, त्यो इमानमा, त्यो अवस्थामा आउनुपर्छ हामी तपाईँले, तब मात्र हाम्रो जागनी हुन्छ। अहिले जागेका छैनौँ, हामीले सुनेका मात्रै छौँ, जागेका कोही पनि छैन अहिले। र सुन्दर साथजी, यो चौपाईको साथसाथै पद्मावतीपुरीसम्मको गुजरात जामनगरदेखि हिँडेर जागनी यात्रामा धामधनी पद्मावतीपुरी आइसक्नुभयो। 1740मा पद्मावतीपुरी आउनुभयो। अब यहाँबाट पद्मावतीपुरीको वरिपरिको इलाका, बुन्देलखण्डको वरिपरिको इलाकामा जागनी हुन्छ। त्यहाँ अनेकौं प्रकारका धर्मयुद्ध हुन्छन्, तिनीहरूमा विजय प्राप्त हुन्छ। त्यहाँ सबैले घोषित गर्छन्, प्राणनाथजीलाई चाहिँ घोषणा गर्छन्, अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द हजुर नै हुनुहुन्छ। हरिद्वारमा समग्रले घोषणा गरे, आरती उतारे, साका चलाए, तपाईँ बीजाबिनन्द बुद्ध निष्कलङ्क स्वरूप पूर्ण ब्रह्म सच्चिदानन्द हुनुहुन्छ। यो पहिचान दुनियाँवालाले दिँदाखेरि पनि तारतम लिनेवाला सुन्दर साथका अन्तर आँखा किन खुला छैनन्, यो त म जान्दिनँ। त्यसैले जाग्ने प्रयास गरौँ। एक अक्षरातीतलाई हृदयमा बसाएपछि अन्यमा नजर लगाउने, अन्यको गीत गाउने कुनै पनि आवश्यकता छैन। खान पुग्दैन भने बरु केही फरक पर्दैन। राज्यको छत्र छायामा आएका सुन्दर साथ 5000को जमात जुन छ, कहीँ पनि ऊ अड्केको छैन, खानपिन भोकले मरेको छैन, नोकरी छैन, धन्दा छैन, आय छैन, व्यय छैन, पेसा छैन, व्यापार छैन, केही पनि छैन। तर पनि 5000को जमात प्रतिदिन रसोई उत्सव नित्य नै नै हुन्छ। ती सुन्दर साथले सेवा दिए। राज्यले खटाउनुहुन्छ एउटालाई, ल सेवा गर यहाँ यो जमात। र सुन्दर साथजी, जागनीको त्यो मूल ठोस ठाउँमा आउँ, जुन ठाउँमा हामी आत्मा आफ्नो जागृत गरेर धामधनीमा समर्पित हुन सक्छौँ। त्यो समर्पणको भावना हाम्रो हृदयमा भर्नु पर्दछ। र सुन्दर साथजी, आजको प्रसङ्ग यहाँ पुरा हुन्छ। बितकको समग्र जागरणी लीलाको प्रसङ्ग यहाँ सुरु हुन्छ, यहाँ पुरा हुन्छ। यहाँदेखि अगाडि अब अगाडि के हुन्छ त भन्दाखेरि चाहिँ मङ्गलाचरण एउटा प्रकरणमा छ, त्यहाँदेखि उता अष्टप्रहरको सेवा छ। यो अष्टप्रहरको सेवाको पुरा हुनुको साथसाथैमा हाम्रो बितक जागरणी लीलाको जुन चाहिँ दर्पण हो, यहाँ हामी विश्राम लिन्छौँ। पूर्ण त कहिले पनि हुँदैन, हामी विश्राम लिन्छौँ। पुनः फेरि अघिल्लो समयमा हामी बितकलाई सुन्ने क्रम, सुनाउने क्रम, यो वाणी गाउने क्रम, आत्मा जागृतिको क्रममा चाहिँ पुनः हामी उपस्थित हुने नै छौँ। भन्दै भन्दै आजको प्रसङ्ग यही नै विश्राम लिनका लागि सबै सुन्दर साथीबाट चाहिँ अनुमति चाहे। सबैको चरणमा प्रेम प्रणाम गर्दै एक यो चौपाई, अन्तिम चौपाई दोहोऱ्याउनका लागि सबैलाई मैले आग्रह गरेँ। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द धाम धनी की। श्री महामत कहे ए मोमिनो,
महामत कहे मोमिनो,
याद करो शुक्राना,
याद करो शुक्राना,
मेहर करे तुम ऊपर,
मेहर करे तुम ऊपर,
सिफत करे सुभाना, तुम्हारे सिफत करे
सुभाना,
तुम्हारी सिफत करे सुभाना।
आनंद धाम धनी के अखंड
जय।
प्रेम प्रणाम जी सबैमा।
प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्रणाम जी, धेरै धेरै प्रकट गर्दछु म महात्मा श्री प्रेमानन्दजी प्रति। सुन्दर आजको प्रसङ्ग हामीले धेरै महत्त्वपूर्ण विषयहरू श्रवण गर्यौँ, जसमा सुन्दर साथजी छत्रसाल महाराजले युद्ध जितेर आउनु हुँदछ। धामधनीलाई अमराई घाटबाट पाल्कीमा आफ्नो काँध दिएर सुन्दर साथजी काँध दिएर सिंहासनमा पुरै सजावटको साथमा चोपडाको हवेलीमा पुनः पधार्नु हुँदछ, पदार्पण गर्नु हुँदछ। र फेरि कैयन युद्धहरू हुँदछ, धेरै युद्ध हुँदछ छत्रसाल महाराजको बिचमा। र पछि सम्पूर्ण युद्धहरू उहाँले जित्नु हुँदछ। औरङ्गजेब बादशाह परास्त हुँदै जाँदछन् र यो विषयमा परास्त हुने क्रममा एक युद्धबाट आफ्नो छोरालाई चिठी लेख्दछन्। एउटा ठुलो युद्धमा अदूरदर्शिताको परिणाम निराशाजनक बाहेक केही हुने छैन। अब छत्रसाललाई जित्न सम्भव छैन, किनभने स्वयं आखरुल जमा इमाम मेहेन्दी बुज्जमा मेरो घरमा आउनु भएको थियो।
चिन्न सकिनँ, मैले बुझ्न सकिनँ, अब तिमी त्यहाँबाट फर्क्यौ भनेर पत्र लेखिएको प्रसङ्ग पनि आउँदछ सुन्दर साथजी। अर्को प्रसङ्ग, यहाँ धेरै प्रसङ्गहरू हामीले श्रवण गर्यौँ, तथापि एउटा महत्त्वपूर्ण प्रसङ्ग सुन्दर साथजी, विक्रम सम्वत 1740 मा धामधनी पन्नाजी पुग्नुहुँदछ र पन्नाजीबाट 3 वर्षसम्म छत्रसाल महाराजलाई थाहा नै हुँदैन कि यहाँ 5000 को जमातमा सेवा कहाँबाट सञ्चालन भइरहेको छ भन्ने विषय। र यो विषयमा उहाँले जब थाहा पाउनु हुँदछ सुन्दर साथजी, अनि राजाराम भाइ र झाजन भाइ मेडताका सुन्दर साथजीले सेवा गरेको विषय थाहा पाउनु हुँदछ। यो प्रसङ्ग अहिले भर्खरै हामीले सुन्यौँ सुन्दर साथजी। छठी दिनको लीलामा सेवाको पनि महत्त्वपूर्ण भूमिका रहँदछ। तन मन धनले हामीले सेवामा अग्रणी स्थान अथवा अगाडि बढ्नु पर्दछ सुन्दर साथजी। पूज्य सरकार श्रीले पनि सेवाको बदौलत उहाँले पुरा जागनीको एउटा लहर नै चलाउनु भयो र एउटा जुन वाणीको गुह्य रहस्य छ यसलाई उजागर गर्नुभयो सुन्दर साथजी। र हामी पनि सेवा गर्नको लागि हर हमेसा तत्पर रहनु पर्दछ। अदृश्य रूपमा सेवा भइरहेको छ, छिपके साहेब कीजे याद। सुन्दर साथजी, यो प्रसङ्ग म फेरि केही क्षणमा जोड्दछु।